पनि। सो यति बेला भने म परमेश्वरको वचनबाट तपाईसँग यो भेट हुने पालको सम्बन्धमा हिब्रू 9 अध्यायको 1 पददेखि केही कुराहरूलाई राख्न चाहन्छु। हिब्रू 9 अध्याय जसको 1 पदबाट केही कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। पुरानो समयमा हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्नो प्रियहरूलाई अर्थात् आदम र हवालाई जब उहाँले बनाउनु भयो अनि हरेक समय आदम र हवासँग उहाँ भेट्न चाहनुहुन्थ्यो र भेट्नु पनि हुन्थ्यो। तर बिचमा गएर जब परमेश्वरसँगको सम्बन्धलाई अलग गराइयो अनि त्यसपछि धेरै ठुलो एउटा के भनौँ समस्या निर्माण भएको हामी त्यहाँनिर देख्छौँ। तर पनि मलाई मजा लागेको कुरो चाहिँ आदम र हवाले परमेश्वरको विरुद्धमा पाप गरेर परमेश्वरदेखि उनीहरू विच्छेद हुँदै गर्दाखेरि दिनो भेट हुन्थ्यो परमेश्वरसँग, परमेश्वरले भेट्न आउनुहुन्थ्यो अनि परमेश्वरको ठुलो योजनामा आदम र हवालाई परमेश्वरले बनाउनु भएको थियो। तर आदम र हवाले बिचमा एउटा ठुलो गल्ती गर्यो र आदम र हवा चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढिनु पर्यो। त्यो भेट हुने अवस्था चाहिँ दूरत्वमा निर्माण भयो। तर पनि मलाई मजा लागेको कुरा चाहिँ के हो भन्दै गर्दा कुरै नबुझी ताली बजाइदिउँ न अनि भन्छु, ल अप्ठ्यारो छ ताली पनि बजोस्। अनि यो मजाको कुरा चाहिँ के हो भन्नु खोज्दैछु भन्दा नि आदम र हवाले गल्ती गरेर पनि परमेश्वरले आदम र हवालाई बोलाउनु चाहिँ छोड्नु भएन। भेट हुन उहाँको इच्छा थियो, भेट गर्न उहाँको सपना थियो। आदम र हवालाई परमेश्वरले बोलाउनु भयो। हामी भएको भएदेखिलाई चाहिँ यत्रो योजनामा बनाएको मान्छेले त्यसरी ओपन धोका दिँदै गर्दाखेरि चाहिँ हामी भनेदेखिलाई चाहिँ हातमा केही लिएर चाहिँ खोज्थ्यौँ होला, ढुङ्गा मुढा लिएर खोज्थ्यौँ होला, तँ चाहिँ कहाँ छस्, मलाई तँलाई झुक्काएर म तँलाई चाहिँ केही गर्छु भन्थ्यौँ होला सायद हाम्रै बानी बेहोरालाई यसो हेर्दै गर्दाखेरि चाहिँ। तर पनि परमेश्वरले चाहिँ भेट्ने कोसिस गर्नुभयो, इभन बोलाउनु भयो आदमलाई, त्यो अवस्थामा प्रभुले बोलाउनु भयो। अनि मलाई चाहिँ यस्तो पनि लाग्छ, परमेश्वरले वास्तवमा आदम र हवालाई बनाउँदै गर्दा बोल्न सक्ने र सुन्न सक्ने क्षमतामा बनाउनु भएको थियो। अनि जब उनीहरू भेट हुन्थे अनि थुप्रै कुराहरू एक आपसमा बाँडचुँड हुन्थ्यो परमेश्वरसँग। मलाई मजा लागेको कुरो तपाईँलाई भन्दैछु, आदम र हवाले पाप गरे पनि परमेश्वरले बोलाउनु चाहिँ छोड्नु भएन। हिजो आज हामीलाई के लाग्छ भन्दै गर्दा हामीले भन्न थालेको छौँ, प्रभु मसँग बोल्नु छोड्यो, ए म अलिक ठिक भइनँ क्या हो। तर पनि वास्तवमा प्रभु हामीसँग बोल्नु छोड्नु भएको चाहिँ होइन, हामीले चाहिँ सुन्नु छोडेको हो जस्तो लाग्छ कोही कोही बेला, होइन? किनभने उहाँको भेट गर्ने प्रक्रिया, हामीसँग सँगै हिँडेर जिउने प्रक्रिया चाहिँ उहाँले सुरुदेखि नै गरिराख्नु भएको छ। आदम र हवाले पाप गरे पनि प्रभु बोल्न छोड्नु भएन। यद्यपि आज हाम्रो अवस्था के छ मलाई थाहा छैन, तर पनि म विश्वस्त छु यो 3 दिनभित्रमा प्रभु हामीसँग जोडतोडले बोल्नुहुनेछ। उहाँको वचनबाट अनि उहाँको आत्माबाट हामीसँग बोल्नुहुन्छ। अलिक परतिर गएर मैले हेर्दै गर्दा कैन र हाबिलको घटनालाई हेर्दै थिएँ। कैन र हाबिलमा आफ्नै भाइ हाबिललाई मार्यो कैनले, होइन, आफ्नै भाइ हाबिललाई मार्यो र पनि परमेश्वरले त्यो हत्यारालाई पनि बोलाउनु भयो। ए तेरो भाइ कहाँ छ भनेर सोध्नुभयो। प्रभुलाई थाहा थियो, हामी भने त हत्यारालाई के छड्के आँखाले पनि हेर्दैनौँ होला, होइन? तर पनि परमप्रभु परमेश्वरले बोलाउनु भयो। That means उहाँ चाहिँ यति नजिक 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 हुने कोसिस चाहिँ उहाँले सुरुदेखि नै गर्नुभएको चाहिँ हो। अनि त्यो हत्यारासँग पनि प्रभु बोल्नुभयो भने हामीसँग प्रभु साँच्ची नै उहाँको भेट हुने पालभित्र दह्रो प्रकारले बोल्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। अनि यहाँनिर 9 अध्याय को 1 पददेखि हामी पढ्दै जाँदा साह्रो मिठो कुरा हामी परमेश्वरको वचनबाट हामी भेटाउँछौँ र म यसो भनिकन पढ्छु। पहिलाको करारमा आराधनाका धर्मविधिहरू र पार्थिव वासस्थान पनि थिए। एउटा पवित्र वासस्थान तयार भएको थियो जसको पहिलो कोठाभित्र सामदान, टेबल अनि भेटीका रोटीहरू थिए अनि यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्रमा पवित्र स्थान भनिने कोठा थियो जसमा सुनको धुपौरो र सुनले मोरिएको करारको सन्दुक थियो अनि सन्दुकभित्र मन्ना राखेको सुनको भाँडो, कोपिला लागेको हारुनको लौरो र करारका शिलापाटीहरू थिए। सन्दुकमाथि कृपा आसनमा छाया परिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए। तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ। ओके, यहाँनिर धेरै कुराहरू यो समग्रमा सबै कुरो लेखिएको छ भेट हुने पालको विषयमा। अनि परमेश्वरले यो भेट हुने पाल चाहिँ मोसालाई बना भनेर आज्ञा दिनुभयो। मोसा तैँले एउटा भेट हुने पाल बना भन्नुभयो। त्योभन्दा अघिको समयमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ खतना भन्ने एउटा शब्द चलाएको छ। अब्राहमको समयको कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखिलाई त्यो खतना चाहिँ एउटा परमेश्वरसँग करार गरेको व्यक्तिको शरीरमा एउटा चिन्ह स्वरूप उसको शरीरमा एउटा भागलाई काट्नुपर्ने हुन्थ्यो।
अनि त्यो चाहिँ एउटा करार गरेको व्यक्तिहरू भनिकन एउटा परिचय पाउँथे अनि परमेश्वरको नजिक जाने एउटा अनुमति उनीहरूले पाउँथे। तर अझै परमेश्वरले त्यसलाई इन्लार्ज गर्नुभयो अनि भेट हुने पाल बनायो भन्नुभयो परमेश्वरले। जो व्यक्तिहरू चाहिँ परमेश्वरसँगको करारमा परमेश्वरलाई भेट्न चाहन्छ अनि त्यो व्यक्तिहरू चाहिँ अरू ठाउँ होइन तर भेट हुने पालमा गएर चाहिँ परमेश्वरलाई भेट्न पर्थ्यो, अर्थात् ईश्वरलाई भेट्ने एउटा त्यहाँनिर राम्रो सिस्टम थियो भनौँ न। तर यो भेट हुने पाल चाहिँ कहिले पनि सिमेन्टले मजाले बनाएको एउटा फिक्स प्रकारले होइन, स्थायी प्रकारले होइन, तर यो चाहिँ अस्थायी प्रकारले बनाउनु पर्ने हुन्थ्यो। अनि यहाँ पछाडि मजाको नक्सा पनि राख्नु भएको रहेछ। अनि यहाँनिर हामीले देख्छौँ यो चाहिँ माटोमा छ, अनि माटोमा राखेको यो नक्सा, अनि यो चाहिँ वास्तवमा स्थायी रूपमा हुन्थेन, अस्थायी रूपमा हुन्थ्यो। अनि इजरायलीहरू जहाँ जहाँ जान्थ्यो त्यहाँ चाहिँ बोकेर लानु पर्थ्यो। यो लामो लेन्थलाई हामीले हेऱ्यौँ भने यहाँ मजाको नक्सा बनाइराख्नु भएको मलाई मजा लाग्यो है। यो लेन्थलाई हेऱ्यौँ भने 175 फिट हुन्थ्यो अनि ब्रेथ चाहिँ चौडाइलाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ 50 फिटको हुन्थ्यो। तर परमेश्वरले यो सबै भेट हुने पाल बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले यसको चाहिँ हिसाब छ, तर यो भित्रको जो घर परमेश्वरले अर्थात् भेट हुने पाल बनाउन लाउनु भयो मोसालाई, अनि त्यसको चाहिँ यति फिटको, अघि मैले भने 175 फिटको लामो, 50 फिटको चौडाइ भनेर भन्नु भएन, तर यो बनाउँदै गर्दा चाहिँ हात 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 भन्नुभएको छ परमेश्वरले। किन हात हात, अर्थात् यो किन माटोमै लाउनु पर्यो त भन्दै गर्दाखेरि चाहिँ वास्तवमा परमेश्वरको उपस्थिति चाहिँ यो घर बनाउँदै गर्दाखेरि, यो समयमा यो भेट हुने पाल बनाउन लाउँदै गर्दाखेरि चाहिँ यहीँकै लागि मात्र होइन, यो चाहिँ एउटा अस्थायी रूपमा मात्रै थियो। तर परमेश्वरको योजना चाहिँ के थियो भन्दै गर्दा यो चाहिँ एउटा छाया मात्रै हो पुरानो नियममा, तर भविष्यमा नयाँ नियममा एउटा यस्तो समय आउनेछ अनि जुन समय चाहिँ म स्थायी रूपमा मलाई उद्धारकर्ता र मुक्तिदाता भन्ने र ग्रहण गर्ने मानिसहरूको जीवनमा चाहिँ अर्थात् तिनीहरू नै मेरो मन्दिर हुनेछ भनेर परमेश्वरको योजना थियो। त्यो कारणले गर्दा चाहिँ स्थायी रूपमा एकदमै फिक्स रूपमा चाहिँ बनाउनु लाउनु भएको थिएन। यो चाहिँ एउटा क्षणिक एउटा हेर्दै गर्दा एउटा परमेश्वरले दिनुभएको एउटा नमुना मात्रै थियो, तर वास्तवमा यो ब्लु प्रिन्ट हो खासमा भन्छ चाहिँ। तर वास्तवमा चाहिँ रियल भेट हुने पाल चाहिँ परमेश्वरले चाहिँ हामीलाई बनाउने कोसिस गर्दै हुनुहुन्थ्यो। कोरिन्थी 3 अध्यायको 17, 16, 17, 18 पदतिर हामीले गएर हेऱ्यौँ भने हामी चाहिँ परमेश्वरका मन्दिरहरू चाहिँ हौँ। अनि तर यो किन हात हात भन्यो त, क्युबिट भन्ने शब्द किन चलायो, किन हात भन्यो, किन फिट भनेन, किन इन्च भनेन, किन मिटर भनेन? यो बनाउँदै गर्दा भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले संसारको सिस्टममा बनाउनु लाउनु भएन। भित्रको भाग चाहिँ जो भेट हुने पाल थियो त्यो चाहिँ यदि फिट भनेको भए संसारको हिसाबमा हुन्थ्यो होला, होइन? यदि यति मिटर भनेको भए संसारको सिस्टम हुन्थ्यो होला। तर यो भित्रको चाहिँ हात भन्नुभयो परमेश्वरले। अनि हात भनेको चाहिँ यस्तो कुरा हो, मोसालाई यसो पनि भन्नु भएन, अनि तँलाई जस्तो इच्छा लाग्छ जुन जुन जति फिटको मनपर्छ त्यति फिटको बना पनि भन्नु भएन। तर सबै कुराको डिरेक्सन चाहिँ, इन्स्ट्रक्सन चाहिँ परमेश्वरले मोसालाई दिनुभयो, मोसाद्वारा होइन। किनभने मोसा चाहिँ संसारमा जन्मेको हुर्केको एउटा मान्छे थियो, अनि संसारको सिस्टममा परमेश्वरले यसलाई जोड्नै खोज्नु भएन, तर फिट पनि भन्नु भएन, इन्च भन्नु भएन, मिटर भन्नु भएन, हात भन्नुभयो। किनभने हात भनेको चाहिँ यो चाहिँ कहिले पनि फिक्स हुँदैन। लामो मान्छेको लामै हात हुन्छ, होइन, छोटो मान्छेको अलिक छोटै हुन्छ। अब हातको हिसाबै हुँदैन, त्यसको मेजरमेन्ट नै हुँदैन। यस कारणले गर्दा परमेश्वरले यो चाहिँ नि हात भन्ने शब्द चलाउनु भएको छ, यति हातको, यति हातको, यति हातको। यस कारणले गर्दा परमेश्वरको योजना चाहिँ के थियो भन्दै गर्दा उहाँको महिमा र उहाँको योजना चाहिँ संसारको कुनै पनि कुराले मेजरमेन्ट गर्न सक्दैन, कुनै पनि कुराले नाप्न सक्दैन। अनि उहाँको योजना र उहाँको महिमा चाहिँ हाम्रो जीवनमा चाहिँ नापेर पनि नाप्न नसकिने अनि असीमित छ। भन्न खोज्नको लागि चाहिँ परमेश्वरले चाहिँ नि यो भेट हुने पाल चाहिँ बनाउन लाउँदै गर्दा हात हात भन्ने शब्द, क्युबिट भन्ने शब्द चलाउन लाउनु भयो। भनेपछि जुन दिन यीशुलाई हामीले ग्रहण गऱ्यौँ त्यो दिनदेखि चाहिँ हामी चाहिँ कोरिन्थी 3:16, 17, 18 पद अनुसार हामी चाहिँ उहाँको मन्दिर भएका छौँ र उहाँको यस्तो असीमित योजना चाहिँ हामीले बोकेका छौँ। उहाँको असीमित योजना संसारले परख गरेर गर्नै नसकिने, संसारले ठिम्याएर ठिम्याउनै नसक्ने योजना चाहिँ हामीले बोकेका छौँ।
अनि यो कन्सियसनेसमा अनि यो जागरुकपनामा जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, हाम्रो जीवनमा प्रभुले अद्भुत काम गर्छ। हिजो पनि मैले कहीँ भन्दै थिएँ, हामी लिमिटेड बडीमा छौँ तर हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ। संसार लिमिटेड छ। एक दिन 12 वर्षसम्म रगत बग्ने स्त्रीले के अनुभव गर्यो भन्दै गर्दा नि संसारको लिमिट सिद्धियो उसको जीवनमा, होइन? किनभने बाइबलले यसो भनेको छ, कुनै वैद्यहरूले पनि निको पार्न सकेन, यति धेरै पैसा खर्च गर्यो, पैसाको लिमिटेसन पनि सिद्धियो, वैद्य डक्टरहरूको सबै के भनौँ प्रयास पनि सिद्धियो। भनेपछि उसको जीवनमा चाहिँ संसारको लिमिटेड कुराहरू चाहिँ सबै सिद्धिएको थियो। 12 वर्षसम्म रगत बग्नु भनेको कम्ती होइन नि। तर उसलाई एउटा कुरो चाहिँ थाहा भयो, अनि मैले अब अनलिमिटेड गडलाई छोएँ भने, अनलिमिटेड गडसँग म जोडिएँ भने चाहिँ मेरो जीवनमा संसारले गर्नु नसकेको कुरो चाहिँ गर्नु सक्छ भन्ने चाहिँ त्यो स्त्रीलाई थाहा थियो। अनि उसले चाहिँ यीशुलाई गएर छोयो, अनि त्यति नै बेला चङ्गाई उसको जीवनमा रिलिज भयो। हेर्नुहोस् है, अनि जसको योजना चाहिँ अनि जो परमेश्वर चाहिँ जुन दिन ग्रहण गऱ्यौँ त्यो दिनदेखि चाहिँ हामी उहाँको भेट हुने पाल चाहिँ हामी भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ र उहाँको असीमित कुराहरू, अनलिमिटेड कुराहरू चाहिँ आज हामीसँग जोडिएको छ। अनि यो विषयमा हामीले हेर्दै गर्दा यो चाहिँ दुईवटा, यो छतलाई हामीले हेऱ्यौँ भने यो छत दुई खालके हुन्थ्यो अरे। यो चाहिँ बाहिरबाट देखिने एउटा छत चाहिँ जो छाना चाहिँ खैरो रङको, त्यति साह्रो आकर्षक नभएको, यसो हेर्दै गर्दा पनि सबैले ए छाना रहेछ भनेर बुझ्थ्यो अरे, होइन? तर बाइबलमा हामीले राम्रोसँगले हेऱ्यौँ भनेदेखिलाई नि, तर त्यो बाहिरको छाना चाहिँ खैरो रङको, त्यति बाटोमा हिँड्नेहरूले पनि देखिरहने, आकर्षक नभएको। तर त्यो भित्र चाहिँ अर्को छाना थियो, जुन छानाले चाहिँ नि, जुन छानामा चाहिँ भेडाको छालामा चाहिँ रातो रङ घसेको थियो। बाइबलमा कलरहरूको पनि कुरा गरेको छ, त्यतातिर पनि समय भयो भने हामी जाउँ। तर त्यो छालाभित्र चाहिँ रातो रङले पोतिएको एउटा अर्कै छाना हुन्थ्यो अरे। भनेपछि हिब्रू भाषामा चाहिँ स्क्यानो भन्ने एउटा शब्द चलाएको छ। स्क्यानो भनेको चाहिँ के हो त भन्दै गर्दा स्क्यानो भनेको चाहिँ छत हो, छाना हो। यो भेट हुने पालको स्क्यानो भनेको चाहिँ छत हो, छाना हो। छाना भनेको नै ढाक्ने हो, छोप्ने हो, होइन? अनि यीशु ख्रिस्ट वास्तवमा हामीले यो भेट हुने पालको हरेक विषयलाई हेऱ्यौँ भने यीशुलाई छुन्छौँ, यीशुलाई देख्छौँ, यीशुलाई भेट्छौँ। अनि यो भेट हुने पालको छाना स्केनो चाहिँ दुई प्रकारको थियो अरे। भनेपछि ख्रिस्ट यीशु चाहिँ यो संसारमा चाहिँ स्केनो भएर आउनु भएको चाहिँ हो, खासमा छत भएर आउनु भएको हो। तर उहाँ पनि छत भएर आउँदै गर्दा उहाँको जीवनमा यो दुवैवटा रूप चाहिँ थियो। अनि दुईवटा रूप कस्तो भन्नुहुन्छ भन्दै गर्दा एउटा चाहिँ बाहिरको रूप थियो, अनि त्यो बाहिरको रूपलाई चाहिँ कसैले पनि यसो हेरेर यीशुलाई खतरा सम्झिन्थेन, होइन? जसरी यो भेट हुने पालको छाना चाहिँ बाहिरबाट हेर्दै गर्दा खैरो रङको, अनाकर्षक, यसो हेर्दै गर्दाखेरि पनि त्यस्तो प्रभावकारी होइन, त्यसरी नै यीशुको बाहिर रूप पनि त्यस्तै थियो खासमा चाहिँ। यसो हेर्दै गर्दा पनि एउटा मिस्त्रीको घरमा, कार्पेन्टरको घरमा जन्मेको, होइन? यसो हेर्दै गर्दा पनि के माया लाग्दो, यसो केही बाइबलमा यसो भनेको छ कि नासरतबाट पनि असल कुरा आउन सक्छ र, होइन? त्यो ठाउँमा हुर्केको बढेको यीशु यसो बाहिरबाट सबले हेर्दै गर्दा केही पनि देख्थेन यीशुलाई, केही पनि भेटाउँथेन। बाहिरको रूप चाहिँ उहाँको त्यस्तो थियो भने भित्रको उहाँको योजना चाहिँ के थियो भन्दै गर्दा उहाँले चाहिँ रगत लिएर आउनु भएको थियो, उद्धार लिएर आउनु भएको थियो, छुटकारा लिएर आउनु भएको थियो, मुक्ति लिएर आउनु भएको थियो। अनि जसले चाहिँ हाम्रो जिन्दगीको हरेक कुरालाई चाहिँ यो छानाले चाहिँ एउटा ढाक्थ्यो मात्रै भनेदेखिलाई परमेश्वर जसले चाहिँ हाम्रो हरेक कुराबाट चाहिँ हामीलाई चाहिँ उहाँले ढाक्नु मात्रै भएन, तर सधैँको लागि हामीलाई स्वतन्त्र पार्नुभयो, होइन? अनि उहाँको रगतलाई ग्रहण गर्ने मानिसहरूको जीवनमा र यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई स्क्यानो भनेको चाहिँ छत हो। जब तपाईँ र म पनि नि ख्रिस्ट यीशुभित्र हामी पसिजान्छौँ, ख्रिस्ट यीशुको भेट हुने पालभित्र हामी प्रवेश गरिजान्छौँ, अनि उहाँसँगको हातेमालोमा जब हामी जोडिन्छौँ नि साँच्चै नै हामी सुरक्षित हुन्छौँ खासमा भने चाहिँ। अनि यो भेट हुने पाललाई हामीले हेऱ्यौँ भनेदेखिलाई हामीले प्रस्थान 40 अध्यायतिर गएर हेऱ्यौँ भने अझै डिटेल्स कतिवटा कुराहरू चाहिँ लेखेको छ, तर मैले छिटो छिटो गरिकन तपाईँलाई केही कुरा चाहिँ बताउनु पर्ने हुन्छ। सरल प्रकारले हामी बुझ्ने प्रकारले केही कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। तर यो भेट हुने पालको बाहिरतिर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ भित्र तिनवटा भागहरू छ, तर बाहिरको चोकको कुरा गर्दै गर्दा मलाई यो नक्साले हेल्प गर्यो, अहिले धेरै हेल्प गरेको छ। अनि बाहिर हामीले यो नक्सालाई हेर्दै गर्दा चाहिँ यो भित्र पस्नको लागि चाहिँ एउटा ढोका थियो। ढोका भनिदिउँ सबैले। यो भित्र पस्नको लागि चाहिँ मैले तपाईँलाई भनिहालेँ 175 फिटको बार थियो, अनि 50 फिटको एउटा ब्रेथ भएको एउटा यो ठाउँभित्र चाहिँ यो बनाउनु पर्ने थियो। अनि त्यो भित्र पस्नको लागि चाहिँ एउटा ढोका थियो, अनि ढोकाबाट भएर चाहिँ भित्र पस्नु पर्ने थियो। भेट हुने पालभित्र पस्नको लागि चाहिँ एउटा ढोकालाई उसले छिचोरेर ऊ जानुपर्ने थियो, भित्रबाट छिरेर ऊ जानुपर्ने हुन्थ्यो। अनि बाइबलले के भन्छ भन्दै गर्दा नि, यो भेट हुने पालको हरेक कुराले, म फेरि दोहोऱ्याएर भनौँ, ख्रीष्ट येशूलाई हामीले भेट्छौँ मात्र होइन, तर यो भित्रको अर्थ चाहिँ के छ भन्दै गर्दा ढोका भनेको चाहिँ यूहन्ना रचित सुसमाचार 10 अध्यायको 9 पदले भन्छ, उहाँ चाहिँ ढोका हुनुहुन्छ। यदि परमेश्वरलाई भेट्नु हो भनेदेखिलाई, साँचो ईश्वरलाई भेट्नु हो भनेदेखिलाई चाहिँ एउटा व्यक्ति चाहिँ ढोकादेखि भित्र प्रवेश गरेको हुनु पर्यो। र बाइबलले के भन्छ भन्दै गर्दा उहाँ चाहिँ वास्तवमा ढोका हुनुहुन्छ, होइन त? उहाँ ढोका हुनुहुन्छ। अनि उहाँबाट मात्रै हामीले परमेश्वरसँगको, ईश्वरसँगको सम्बन्धमा र अनन्ततासम्मको त्यो द्वारभित्र हामीले प्रवेश गर्न सक्छौँ र त्यो अनन्त जीवनलाई तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। र यो बाहिरी चोकको कुरा मैले तपाईँसँग गर्दैछु, यो ढोकाको कुरा। धेरैचोटि चाहिँ मानिसहरूले आज संसारमा हामीले हेऱ्यौँ भनेदेखिलाई मानिसहरूले अनन्त जीवनको लागि, उद्धार र मुक्तिको लागि अनेकौँ कुराहरू गरिराखेका छन्, होइन? मैले रगतको करारको विषयमा भन्दै गर्दा यसो भन्छु, करार प्रभु आफै सुरु गर्नुभएको हो भनेर म जहिले पनि भन्छु, होइन? अनि त्यो करारभित्र हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले आफै सुरु गर्नुभयो, अनि त्यो करार परमेश्वरले आफै सुरु गर्नुभयो र हरेक त्यति बेला आदम र हवाले पाप गरेको कारणले गर्दा, उनीहरू नाङ्गो भएको कारण महसुस गरेको कारणले गर्दा आदम र हवाले चाहिँ एउटा पातको वस्त्र बनाएर लगाए भन्ने कुरा पनि हामी सबैलाई याद छ। अनि परमेश्वरले चाहिँ आदम र हवालाई बोलाउँदै गर्दा त कहाँ छस् भन्दै गर्दा म लुकेको घटना सबै हामीलाई त्यो पनि थाहा छ। तर परमेश्वरले देख्दै गर्दा चाहिँ एउटा पातको वस्त्र लगाएको थियो, अनि पातको वस्त्र चाहिँ केही समयको लागि मात्रै हो भन्ने ठानेर परमेश्वरले एउटा पशुको छालाको वस्त्र बनाएर लगाइदिनु भयो, होइन? यो घटना पनि हामीलाई याद छ। अनि पशुको छालाको वस्त्र बनाएर लाउँदै गर्दाखेरि अवश्य पनि त्यहाँ रगत बगेको छ भन्ने कुरा हामीलाई थाहा छ। अवश्य पनि त्यहाँ कुनै न कुनै एउटा जनावर मरेको छ भन्ने कुरा पनि हामीलाई थाहा छ। अनि परमेश्वरले चाहिँ आदमको नग्नतालाई ढाकिदिनु भयो भन्ने कुरा पनि हामीलाई याद छ। अनि मैले यहाँ यसो भन्छु, जहिले पनि हरेक पुस्ताको मानिसहरूले नि आदम र हवाले जस्तो आत्मामा नाङ्गोपनको महसुस गरेको हुन्छ। हरेक पुस्ताको मानिसले, प्रभुलाई पाउने होस् प्रभुलाई नपाउने होस्, हरेक मान्छेले आफूमा नाङ्गोपनको महसुस गरेको हुन्छ। अनि त्यो नग्नतालाई ढाक्नको लागि चाहिँ धर्मकर्म गरिराखेको छ। तर त्यो धर्मकर्म चाहिँ वास्तवमा राइट ढोका चाहिँ होइन। त्यो धर्मकर्म चाहिँ वास्तवमा चाहिँ आदम र हवाले पातको वस्त्र बनाएर लगाएको जस्तो मात्रै हो खासमा चाहिँ, होइन त? पातको वस्त्र बनाएर लगाएको जस्तो मात्रै हो। तर परमेश्वरको योजना भनेको चाहिँ उहाँको पुत्र आफैलाई नै यस संसारमा बलि बनाउनको लागि, अर्थात् उहाँलाई ढोकाको रूपमा पठाउनु भएको चाहिँ हो। अनि उहाँलाई विश्वास गर्ने मानिसहरूले चाहिँ वास्तवमा उद्धार पाउँछन्, मुक्ति पाउँछन्। यसै कारणले गर्दा आज धेरै मानिसहरूले चाहिँ यो ढोकालाई नचिनेर चाहिँ के गरिराखेको छन् भन्दै गर्दा धर्मकर्म गरिराखेको छन्। तर धर्मकर्म भनेको चाहिँ त्यो आदम र हवाले बनाएको पातको वस्त्र जस्तो मात्रै हुन्। तर तपाईँ र म धन्यको व्यक्तिहरू जसलाई चाहिँ परमेश्वरले आफ्नो त्यो अनुग्रहभित्र हामीलाई राख्नुभयो, हामीले उहाँलाई पनि उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्न पायौँ, उहाँले हामीलाई चुन्नुभयो, होइन? अनि हामीले उहाँलाई पाएको होइन, उहाँले हामीलाई भेटाउनु भएको चाहिँ हो। किनभने हामी कुरूप विरूप भएर कहीँ हामी कतै भड्केका थियौँ, तर उहाँ चाहिँ हाम्रो एउटा ढोका हुनुभयो। ढोका भन्ने कुरा चाहिँ यस्तो कुरा हो, ढोकाले चाहिँ म यसो पनि भन्नु मनपर्छ, एक ठाउँ मैले यसरी पनि बोल्दै थिएँ, ढोका भनेको चाहिँ यो आयामको ठाउँ हो खासमा। ढोकाभित्र पसी गएपछि नि मान्छे यो तल ग्राउन्डमा भएको मान्छे माथिल्लो तलामा पुग्न सक्छ, होइन? यो चाहिँ एउटा आयाम चेन्ज हुने ठाउँ हो खासमा भनेदेखिलाई चाहिँ दशा परिवर्तन हुने ठाउँ हो। हामीले उत्पत्ति 19 अध्यायतिर हेऱ्यौँ भने सदम र गमराको विषयमा हामीलाई याद छ त्यो घटना। अनि सदम र गमरालाई नष्ट गर्नको लागि परमेश्वरको स्वर्गदूतहरू त्यहाँनिर पुगेका थिए। अनि यति साह्रो त्यहाँका मान्छेहरू दुष्ट थिए अरे, यति साह्रो घिनलाग्दो थिए अरे। अनि त्यहाँनिर यसो भनेको छ, निकाल। अनि स्वर्गदूतहरूलाई चाहिँ उनीहरूले चाहिँ बलात्कार गर्ने कोसिस गरेको छ, निकाल बाहिर आएको त्यो व्यक्तिहरू, होइन, करूब स्वर्गदूतहरू, अर्थात् त्यहाँनिर भएका त्यो मेसेन्जर स्वर्गदूतहरूलाई चाहिँ निकाल बाहिर। उनीहरूले स्वर्गदूत भनेर पनि चिनेको थिएन, निकाल बाहिर, हामी बलात्कार गर्छौँ, अर्थात् हामी गलत कुराहरू गर्छौँ, त्यहाँनिर थुप्रै कुराहरू भनेर धम्काएको छ। तर नि परमेश्वरले एउटा मिठो कुरा चाहिँ के गर्नुभएको छ भन्दै गर्दा त्यो यति धेरै मान्छेहरू आइराखेको थियो, ढोकाको बाहिर नै थियो। अनि परमेश्वरको स्वर्गदूतहरू चाहिँ के गरे भन्दै गर्दा भित्र लुतलाई चाहिँ भित्र तानेर त्यो व्यक्तिहरूको सबैको दृष्टिलाई चाहिँ अन्ध तुल्याइदिनु भएको छ। मलाई मजा लागेको चाहिँ के हो यहाँ भन्दै गर्दाखेरि चाहिँ नि, कोही कोही बेला हाम्रो पनि अवस्था चाहिँ ढोकाको नजिक पुगेका हुन्छौँ, आयामको नजिक हुन्छौँ, त्यहीँ भुलिबसेका हुन्छौँ। हामी पनि कोही कोही बेला त्यहीँ भुलिराखेका हुन्छौँ। तर मलाई के खुसी लाग्दैछ भन्दै गर्दा पोखरामा परमेश्वरले एउटा यस्तो मण्डलीलाई स्थापित गर्दै हुनुहुन्छ। अनि जोहरूभित्र चाहिँ तपाईँहरूलाई म देख्दै गर्दा हरेकको जीवनमा म आगोलाई देख्छु, हरेक भित्र म केही कुरालाई म देख्छु। एउटा आयामको ढोकाबाट तपाईँलाई परमेश्वरले कहीँ लाँदै गर्नुभएको म देख्छु। हेर्नुहोस् है, यो ढोका भनेको पनि यो भेट हुने पालभित्र पस्नुभन्दा अगाडि पनि एउटा ढोकाबाट पसिजानु पर्थ्यो। यदि एउटा व्यक्तिको दशा, एउटा व्यक्तिको अवस्था चाहिँ नाजुक छ, घृणित छ, पापै पापले ढाकेको छ, तर ऊ चाहिँ त्यहाँबाट मुक्त हुनु हो भनेदेखिलाई चाहिँ त्यो ढोकादेखि भित्र पसिजानु पर्ने हुन्थ्यो। परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि एउटा योजना बनाउनु भएको छ। त्यो योजना भनेको चाहिँ यति मात्र होइन, तर यहाँदेखि अझै उता जानको लागि, अझै बढ्नको लागि परमेश्वरले चाहिँ हामीलाई निर्माण गर्नुभएको छ। संसारको आशा छैन होला, तर हाम्रो चाहिँ आशा छ, किनभने हामीले चाहिँ मेन ढोकालाई भेटाएको छौँ, जुन ढोकाले चाहिँ हाम्रो आयामलाई परिवर्तन गर्न सक्नुहुन्छ, जुन ढोकाले चाहिँ हाम्रो दशालाई परिवर्तन गर्न सक्नुहुन्छ, जुन ढोकाबाट हामी छिर्दै गर्दाखेरि चाहिँ हाम्रो जिन्दगी, हाम्रो भविष्य चाहिँ यतिकै रहिरहँदैन, तर हाम्रो फ्युचर परिवर्तन हुन सक्छ। अनि उहाँ जस्तो ढोकालाई हामीले भेटाएको छौँ। अनि त्यो समयको कुरा म गर्दैछु। सदोम र गमोरालाई नष्ट गर्नको लागि चाहिँ परमेश्वरले स्वर्गदूतहरू पठाउँदै गर्दाखेरि चाहिँ नि त्यहाँका मानिसहरू चाहिँ त्यो ढोकादेखि भित्र छिर्न सकेन, ढोकादेखि भित्र प्रवेश गर्न सकेन, उनीहरू अन्धो तुल्याइए अनि उनीहरू अन्यलमा परे। आजको दिन हरेक मानिसको लागि परमेश्वरको पुत्र ख्रीष्ट येशू त्यो ढोका चाहिँ हुनुहुन्छ। तर हरेक मानिसहरू आज संसारका मानिसहरू सदोम र गमोराका मानिसहरू जस्तो अन्यलमा परेको छन्, उनीहरू भित्र प्रवेश गर्न सकिराखेको छैन। संसारको देवहरूले उनीहरूको आँखालाई अन्धो तुल्याइदिएको छ, उनीहरू चाहिँ त्यो भित्र प्रवेश गर्न सकिराखेको छैन। परमेश्वरको योजना चाहिँ यो कि हरेक मानिसको आँखाको पट्टीलाई खोलिदियोस्, हरेक मानिसले देख्न सकोस्, ताकि त्यो ढोकाबाट भित्र छिर्न सकोस् भन्ने परमेश्वरको योजना हो। अनि यो ढोका भनेको पहिलो ढोकाको कुरा म तपाईँसँग गर्दैछु, भित्रको कुरा गरिराखेको छुइनँ, तर पहिलो ढोकाको कुरा गर्दै गर्दाखेरि नै ख्रीष्ट येशू चाहिँ हाम्रो लागि ढोका बनेर आउनुभएको हो। अनि उहाँ जस्तो त्यो ढोकाबाट तपाईँ र म जस्तो व्यक्तिले छिर्ने अवसर पायौँ, तपाईँ र म जस्तो व्यक्तिले प्रवेश गर्ने मौका पायौँ। अनि म यसो भन्छु, हाम्रो भविष्यलाई चाहिँ परमेश्वरको वचनको आँखी झ्यालबाट च्याएर हेऱ्यौँ भने हाम्रो भविष्य अझै उज्जवल छ, हाम्रो फ्युचर अझै परमेश्वरमा भइकन चाहिँ रमाइलो छ भनेर म भन्न मन पराउँछु। तर जबसम्म एउटा इसाईले यो सत्यलाई बुझ्दैन, ऊ रुहेको हुन्छ, दुखी हुन्छ, ऊ अत्तालिराखेको हुन्छ, डराइराखेको हुन्छ। तर ख्रीष्ट येशू जो ढोकाबाट तपाईँ र म छिरिसक्यो भने, मलाई यो अघि पनि हाम्रो भाइ आमोसले भन्दै हुनुहुन्थ्यो होइन, अघि पनि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, अब्राहमको कुरा, पालको कुरा गर्दै हुनुहुन्थ्यो आराधनामा। मलाई मजा लाग्यो, आराधना गरिरहनु मन परेको म आफूलाई पनि साह्रो मजा आयो आज आराधनामा बस्दै गर्दा। अनि अब्राहमको जीवनमा नि परमेश्वरले एउटा कलिङ दिनुभएको थियो, बोलावट दिनुभएको थियो। म यसरी सम्झना गर्छु, यसरी कल्पना गर्छु, अब्राहमलाई परमेश्वरले बोलाउँदै गर्दा नि उसले पनि थुप्रै पालहरू बनाए, हामीलाई याद छ। अनि अब्राहमको पालको जर्नी जब सुरु भयो नि, यसो हेर्दै गर्दा चाहिँ परमेश्वरले बोलाएको एउटै मात्रै बोलावटलाई देख्छौँ, आइज भनेको मात्रै हामी देख्छौँ। तर मैले चाहिँ त्यहाँनिर तिनवटा, पवित्र आत्माले एक दिन मलाई तिनवटा देखाउनु भयो, तिनवटा एच एच एच, अङ्ग्रेजी शब्दको एच एच के देखाउनु भयो भन्दै गर्दा नि, त्यो चाहिँ सबैभन्दा अगाडि तैँले बुझ्दै र सुन्दै गर्दा चाहिँ एउटा कलिङ मात्रै बुझिस् सुनिस्, तर मैले चाहिँ उसको जीवनमा वेदीहरू निर्माण गर्नको लागि मैले बोलाएको। मैले जस्तै कहीँ पनि यसो भनेर बोल्दै थिएँ, अब्राहम चाहिँ अल्टर बिल्डर थियो भनेर बोल्दै थिएँ, ऊ चाहिँ एउटा वेदीलाई निर्माण गर्ने वासस्थानसँग जोडेको एउटा व्यक्ति थियो भनेर। तर अब्राहमको जीवनमा हामीले हेऱ्यौँ भने नि, अब्राहमलाई प्रभुले बोलाउँदै गर्नु हुँदाखेरि आइज भनेको एउटै मात्र बोलावटलाई, कलिङलाई देख्छौँ। तर अङ्ग्रेजी शब्दको तिनवटा एच मैले तपाईँलाई भन्दै गर्दाखेरि अब्राहमलाई परमेश्वरले जब बोलाउनु भयो, बोलाउँदै गर्दाखेरि चाहिँ उहाँको करारको ढोकाभित्र प्रवेश गराउँदै गर्दाखेरि चाहिँ अब्राहमको जीवनमा पहिलो एच चाहिँ मैले के भेटाएँ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा हेभेनली कलिङमा परमेश्वरले बोलाउनु भएको थियो। स्वर्गीय बोलावटमा, हेभेनली कलिङ, पहिलो एच चाहिँ हेभेनली कलिङ हो, स्वर्गीय बोलावटमा बोलाउनु भएको थियो। अनि जसै अब्राहम चाहिँ त्यो कलिङभित्र छिरिगयो, त्यो ढोकाभित्र छिरिगयो नि, संसारले गर्न नसकेको कुरो चाहिँ स्वर्गीयले उसको जीवनमा गर्न थाल्यो। हाम्रो जीवनमा पनि नि जुन दिन यीशु ख्रीष्टलाई हामीले ग्रहण गऱ्यौँ, त्यो बोलावटभित्र हामी छिर्यौँ, उहाँको ढोकाभित्र हामी छिर्यौँ नि, अनि हामीलाई पनि परमेश्वरले त्यो हेभेनली कलिङबाट बोलाउनु भएको हो भन्न म मन पराउँछु।
तपाईँ र मेरो जीवनमा भलाइ संसारले केही गर्न सकेन होला, संसारले हुँदैन भन्यो, नो भन्यो, सक्दैनस् भन्यो, तर संसारले गर्न नसकेको कुरो हामीलाई हेभेनली कलिङबाट बोलाउनु हुने परमेश्वरले चाहिँ फुलफिल गर्नुहुनेछ। अब्राहमको जीवनमा नि परमेश्वर यति अद्भुत अद्भुत कुराहरू गर्नुभयो। त्यति मात्र होइन, दोस्रो एच भनेको चाहिँ मैले के भेटाएँ भन्दै गर्दा यो अब्राहमलाई बोलाउँदै गरेको कलिङ चाहिँ होली कलिङ थियो, पवित्र बोलावट थियो। जो ढोका हुनुहुन्छ ख्रीष्ट येशू, जो चाहिँ पवित्र ढोकाबाट तपाईँ र म छिरेगएका छौँ। र हरेक व्यक्तिको जिम्मेवारी चाहिँ के ठहर्छ भन्दै गर्दा यो ढोकाभित्रबाट छिरिसकेपछि अब पवित्र जीवन जिउन थाल्नु पर्यो हामी, होइन? हाम्रो जिन्दगीमा पवित्रतालाई राज्य गर्न दिनु पर्यो, किनभने हाम्रो परमेश्वर जो आफै पवित्र हुनुहुन्छ। अनि बाइबलले भन्छ, be holy because I am holy, तिमीहरू पवित्र हो किनभने म आफै पवित्र छु। हेर्नुहोस् है, र हाम्रो जीवनमा परमेश्वरले जुन कलिङबाट हामीलाई, जुन ढोकाबाट हामीलाई बोलाएर हामी छिरिगएका छौँ ख्रीष्ट येशूबाट। बाइबलले पनि त्यही भनेछ, म बाहेक अरू कोहीले पनि पिता कहाँ पुर्याउन सक्दैन। हामी राइट ठाउँमा छौँ, हामीले राइट परमेश्वरलाई हामीले पायौँ, उहाँलाई ग्रहण गर्न हामीले अवसर र योग्यता परमेश्वरले हामीलाई त्यो ठहराउनु भयो। र म आज तपाईँलाई इन्करेज गर्छु, हाम्रो जीवनमा पहिलो एच मैले तपाईँलाई भने, अब्राहमको जीवनमा जस्तो उसलाई हेभेनली कलिङ थियो, स्वर्गीयको बोलावट थियो, अनि स्वर्गीयको बोलावटभित्र धोका थिएन र छैन। अहिले पनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि धेरै मान्छे चाहिँ यो सत्य नबुझेर फेरि ढोकादेखि बाहिरिन्छ, होइन? ए मलाई त फापेन, अरे मलाई त फापेन, म अभागी, मेरो त निधारै सानोतिर पो लाग्न थाल्छ, होइन? भाग्यको कुरा गर्नु थाल्छ, निधारको कुरा गर्नु थाल्छ। अब निधारको कुरा गर्नु पऱ्यो भने त कसैको त हाउजास बस्दा जत्रो जत्रो छ अरे फेरि, होइन? अब उसले फेरि के भन्ने, उसको फाल्टै डाइलग छ फेरि, होइन? हामी त निधारमा पनि भर पर्ने होइन, हामी भाग्यमा भर पर्ने होइन, हामी त परमेश्वरमा भर पर्ने हो, परमेश्वरको वचनमा भरोसा पर्ने हो। किन भन्दै गर्दा हामीले जुन ढोकाबाट छिरेको छौँ नि त्यो ढोकाभित्र धोका छैन, होइन? अनि अलिक परतिर गएर मैले तपाईँलाई भन्दै गर्दा एच, दोस्रो एच मैले तपाईँलाई भने होली कलिङ थियो। अब्राहमलाई प्रभुले होली कलिङमा, त्यही कारणले गर्दा त अब्राहमले चाहिँ त्यो ढोकाभित्र छिरी गइसकेपछि, परमेश्वरको सम्बन्धमा गइसकेपछि नि अब्राहमले अलिकति पनि पछुताएन। पवित्र त्यो कलिङभित्र परमेश्वरले, होली कलिङभित्र परमेश्वरले बोलाउनु भएको थियो। अनि अर्को चाहिँ थर्ड नम्बरको एच चाहिँ के हो भन्दै गर्दा हाइली कलिङमा प्रभुले बोलाउनु भएको थियो, उच्च बोलावटमा। मैले तपाईँलाई किन यो कुरामा जोड दिनु पर्यो, किन मैले नसोचेको कुरो तपाईँलाई आज भन्दैछु, मलाई थाहा छैन। तर यो ढोकाभित्र तपाईँ र म जब छिरी जान्छौँ, अब्राहमको जीवनमा पनि जब अब्राहम छिरी गयो अनि अब्राहमलाई चाहिँ परमेश्वरले हाइली कलिङ, उच्च बोलावटमा बोलाउनु भएको थियो। भलै अब्राहम हिँड्दै गर्दाखेरि, जिउँदै गर्दाखेरि गाह्रो चाहिँ भयो, स्ट्रगल भयो, चुनौती भयो, तर अब्राहम जुन ढोकाबाट छिरेको थियो, जो परमेश्वरसँग ऊ जोडेको थियो, उसको फ्युचर, उसको भविष्यमा परमेश्वरले यहाँसम्म तुल्याउनु भयो कि उसलाई चाहिँ नि आशिषको मूल बनाउनु भयो, होइन? बाइबलले पनि भन्छ, म तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु। र हाम्रो भविष्य चाहिँ वास्तवमा पुच्छर होइन, तर हाम्रो भविष्य चाहिँ वास्तवमा शिर हो, किनभने परमेश्वरले भन्नुभयो अनि मैले चाहिँ तिमीहरूलाई बोलाएको छु। अनि गलाती 3:29 पद गएर पढ्यौँ भने नि यसो भनेर लेखेको छ, अनि यदि तिमीहरू ख्रिस्टका हो भने त अब्राहमको सन्तान हौ, अब्राहमको सन्तान हौ भने त उत्तराधिकारीहरू पनि हौ भनेको छ गलाती 3:29 पदमा। भनेपछि हामी ख्रिस्टका हो भने अब्राहमको सन्तान अरे, अब्राहमको सन्तान हो भने त उत्तराधिकारी पनि हौ अरे। भनेपछि हामीले यीशुलाई ग्रहण गऱ्यौँ, हामी अब्राहमका सन्तानहरू हौँ। अनि अब्राहमलाई परमेश्वरले जुन अधिकार दिनुभएको थियो त्यो अधिकार हाम्रो पनि हो। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ हामी यो ढोकाभित्र छिरी जाँदै गर्दा हाम्रो जिन्दगीमा धेरै कुराहरूलाई हामीले निर्माण गरेको छौँ, धेरै कुरालाई प्राप्त गरेको छौँ, धेरै कुराको योग्यता हामीमा परमेश्वरले प्रदान गर्नुभएको छ। जसै छिरी जान्थ्यो नि, अनि गएपछि चाहिँ एउटा वेदीको ठाउँलाई देख्नु पर्थ्यो, देखिहाल्थ्यो। जस्तो ढोकाबाट भित्र छिरेर गयो, एउटा बलिदान गर्ने ठाउँलाई, बलि चढाउने जग्गालाई देखिहाल्थ्यो। हाम्रो क्रिस्चियन जीवनमा पनि नि जसै हामीले ख्रिस्ट येशूलाई ग्रहण गऱ्यौँ नि, हामीले देख्ने भनेको, प्राप्त गर्ने भनेको पहिलो कुरो नै उहाँको बलिदान हो। उहाँको बलिदानलाई विश्वास नगरिकन कुनै पनि मान्छेले उद्धार र मुक्ति पाउन सक्दैन, होइन र? ख्रिस्ट येशूसँग जस्तो हामी जोडिन्छौँ, त्यो ढोकाभित्र प्रवेश गर्छौँ, पहिलो कुरा नै बलिदान हो। उहाँको रगतलाई हामीले अङ्गीकार गर्छौँ, उहाँको बलिदानलाई, उहाँको मृत्युलाई, उहाँको पुनरुत्थानलाई हामी स्वीकार गर्छौँ, उहाँको रगतलाई। यस कारणले गर्दा नि सबैभन्दा अगाडि एउटा व्यक्ति चाहिँ ख्रिस्ट येशूसँग जोडिनको लागि, उहाँको भेट हुने पाल बन्नको लागि, जब उहाँको त्यो बाटो, सत्य र जीवन उहाँ आफै हुनुहुन्छ, त्यो बाटो, त्यो ढोकाभित्रबाट जब तपाईँ र म छिरी जान्छौँ, अनि हाम्रो जिन्दगीमा गर्नुपर्ने पहिलो कर्तव्य भनेको चाहिँ हाम्रो बलिदानसँग हाम्रो जम्का भेट हुन्छ। यो बलिदानभित्र चाहिँ जहिले पनि रगत बगेको रगत देखिन्थ्यो। यो चारवटा कोणमा तपाईँले देख्नुहुन्छ।
कति तपाईँले देख्दै हुनुहुन्छ थाहा छैन, यो चाहिँ सिङहरू हो खासमा, यस्तो यस्तो बनाएको चारैवटा त्यो बलि चढाउने ठाउँमा चाहिँ यो चाहिँ सिङ हुन्थ्यो। अनि चारवटा कोणमा चाहिँ सिङ हुन्थ्यो। अनि कुनै पनि एउटा व्यक्तिले अन्याय गरेको, कुनै पनि एउटा व्यक्तिले चाहिँ व्यवस्था भङ्ग गरेको, गलत जीवन जिएको, ऊ चाहिँ मृत्युदण्डको योग्य छ भने चाहिँ नि त्यो मान्छे चाहिँ यो ढोकाबाट छिरेर गएर यो सिङलाई समात्यो भने चाहिँ ऊ चाहिँ बाँच्ने सम्भावना हुन्थ्यो। हेर्नुहोस् है। अनि यो सिङलाई हामीले हेऱ्यौँ भने यसको आफ्नै अर्थ छ। अब मैले अघि त्यही कारण त तपाईँलाई भनेको म सबै चाहिँ भन्न चाहदिनँ, किनभने निदाउने सम्भावना हुन्छ। अब सिङको अर्थ खोल्दै गर्दा, बेल्चाको अर्थ, चाबेलको अर्थ खोल्दै गर्दा, अब चिम्टाको अर्थ छ, त्यतातिर गयौँ भने त म एक्लै हुने सम्भावना हुन्छ यहाँ, हो। त्यो नजाओस् भनेर बेला बेला अब्रामलाई पनि मैले हाल्नु खोजेको थिएँ हो तपाईँलाई, तर सकेभर म बुझाउने कोसिस गरिराखेको छु। यहाँ चाहिँ जहिले पनि रगत बगेको, बलिदान भइराखेको, अर्थात् यो सिङ चाहिँ यस्तो सिङ हो। अनि बाइबलमा पनि धेरै ठाउँ लेखेको छ सिङको विषयमा, भजन सङ्ग्रहमा तपाईँले पाउनुहुन्छ होइन, गन्तीमा, व्यवस्थामा थुप्रै ठाउँ, सायद त्यो वर्ड्सहरूमा अलि तपाईँलाई दिउँ। तर यहाँनिर चाहिँ के हुन्छ भन्दै गर्दा जस्तो भित्र पसिजान्छ नि, अनि यो सिङले चाहिँ वास्तवमा चाहिँ यो बलिदानलाई दर्शाउँछ। अनि कुनै पनि एउटा जनावरलाई बलि गर्नको लागि चाहिँ बान्थ्यो, पहिला बान्थ्यो, अनि अझै त्यहाँ गएर एकचोटि हेरचाह गर्थ्यो, यसमा खोट छ कि दाग छ कि हो। अनि त्यसपछि चाहिँ यसलाई बाँधेर चाहिँ यसलाई चाहिँ अन्तमा चाहिँ लगेर बलि गर्नुपर्ने हुन्थ्यो। तर बाइबलले भने अनुसार चाहिँ ख्रीष्ट येशू पनि वास्तवमा चाहिँ हाम्रो लागि चाहिँ एउटा बलिको पाठो भएर आउनुभयो। अनि बलिको पाठो भएर आउनुभयो मात्रै होइन, अनि उहाँलाई पनि मानिसहरूले बाँधे। जसरी यो पाठोलाई बाँध्यो त्यसरी नै यीशु ख्रीष्टलाई पनि बाँधे, यीशु ख्रीष्टलाई पनि कोर्रा हाने। त्यो घटनाहरू हामी सबैलाई याद छ, मैले नभने पनि हुन्छ। तर यो सिङ चाहिँ जब एउटा व्यक्तिले छुन्थ्यो, समाउँथ्यो, त्यहाँनिर चाहिँ सुरक्षा हुन्थ्यो उनीहरू, र सुरक्षित हुन्थ्यो र उनीहरू बाँच्थे र मृत्युदण्ड पाउँथेन, उनीहरूले क्षमा पाउँथ्यो। त्यसरी नै हाम्रो जीवनमा पनि ख्रीष्ट येशूलाई जुन दिन हामीले ग्रहण गऱ्यौँ, अनि उहाँ चाहिँ हाम्रो लागि चाहिँ उद्धारको सिङ हुनुभएको थियो। अनि हामीले चाहिँ उहाँलाई जब समात्यौँ, उहाँसँग जब हामी जोड्यौँ, हाम्रो जिन्दगीमा यति डरलाग्दो दण्डको योग्य थियौँ हामी, यति घृणित थियौँ, यति साह्रो हामी चाहिँ पापको दोषी थियौँ। तर ख्रीष्ट येशूसँग हामी जोडिँदै गर्दाखेरि चाहिँ हाम्रो गल्तीहरू सबै परमेश्वरले ढाकिदिनु भयो, सबै कुराबाट हामीलाई क्षमा गरिदिनु भयो। हामी अयोग्य थियौँ, हामी मृत्युको योग्य थियौँ वास्तवमा हो भनेदेखिलाई चाहिँ, होइन। अनि जसै हामीले उहाँसँग हामी जोड्यौँ, जसै हामी चाहिँ त्यो भित्र पस्यौँ, अनि हाम्रो हरेक कुरालाई उहाँले बलिदानमा हाम्रो हरेक कुरा चाहिँ उहाँ आफै बलि भएर चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुभयो। एक दिन म आफै धेरै रुएको छु। किन भन्नुहुन्छ भन्दा मैले एक दिन अगाडि चाहिँ न्यायकर्ता 15 अध्यायबाट बोलेको थिएँ। अनि न्यायकर्ता 15 अध्यायबाट बोल्दै गर्दा सिम्सोनको विषयमा बोलेँ। गधाको बङ्गाराले 1000 जना मान्छे मारेको तपाईँलाई याद छ नि, होइन? गधाको बङ्गाराले 1000 जना मान्छे मारेको मजा लाग्यो यो घटना। मैले पढेँ, बोलेँ, मानिसहरूको बिचमा निकै ठुलो ठुलो कुरा गरेँ। अनि एक दिन म दार्जिलिङबाट ओह्रालो घर फर्किँदै थिएँ, म गाउँमा बस्छु, अनि हामी दुईजना श्रीमान श्रीमती फर्किँदै थियौँ। अनि के भयो भन्दै गर्दाखेरि चाहिँ एउटा गोसखान छ, अनि त्यो गोसखानमा चाहिँ मासु बेच्छ। अनि म मासु किन्नको लागि गएँ। मासु किन्नको लागि जस्तो गएँ, बाटोमा त कुकुरहरूले बाटै छोड्दैन, बाटै छोड्दैन। 6-7वटा कुकुरहरू बाँच्दै रहेछ, लडाइँ खेल्दै रहेछ, होइन। अनि सबैभन्दा ठुलो वीर चाहिँ एउटा पाङ्ग्रे रहेछ, कालो अलिक खतरा रहेछ, मुनि मुनिकोहरू चाहिँ टोकाइ भेट्ने रहेछ। अनि जान्छु भन्छु जानै दिँदैन, जान्छु भन्छु छिर्नै दिँदैन। के विषयमा चाहिँ लडाइँ हुँदैछ भने राम्रो हेरेको त एउटा जनावरको बङ्गारा रहेछ। भनेपछि बुझ्नुभयो त्यहाँ ठुलो खसीको बङ्गारा रहेछ। अनि यसो हेरेको त त्यहाँनिर खुब त्यो बङ्गाराको विषयमा लडाइँ खेल्दै रहेछ कुकुरहरू। मलाई त मजा लाग्यो, हेरेँ कुन चाहिँले जित्छ भनेको पाङ्ग्रेले जित्यो। मेरो पाला माथिबाट गएँ, अनि छिरेर गएँ, फेरि किमा गरेर लानुपर्ने मोमो खाने सल्लाह थियो, होइन। अनि गएर किमा गरेँ, बसेँ, एकछिन गफसप गरेँ। अनि फर्केर आउँदाखेरि चाहिँ फेरि बाटो खुल्ला थियो, होइन। त्यो गोसखानबाट फर्किँदै गर्दाखेरि त्यो बिचमा लडाइँ खेल्नु कुकुरहरू कोही पनि थिएन। अनि यसो हेरे त पाङ्ग्रे पनि उता बसिराखेको रहेछ, कालो पनि उता लडिराखेको रहेछ। त्यही पाङ्ग्रेमाथि एउटा अघि भक्कु टोकाइ भेट्ने सुतिराखेको रहेछ। अनि मलाई अचम्म लाग्यो, अनि किन अहिले चाहिँ यति धेरै मिल्यो भनेर राम्रो गएर त्यो बङ्गारालाई चाहिँ खुट्टाले फ्याँकेर त्यो पाङ्ग्रेलाई दिएँ, ला खा भनेर दिएको त यसो हेरेर उता मन्तो। अनि बोल्ने भए त त्यसले मलाई के के भनेको खासमा चाहिँ हो।
धम्काएको, के के भनेको तँलाई थाहै छैन, चुसेर चाटेर सबै सकिसक्यो, तँ हावामा नझोकी भनेको होला सायदै। अनि कालोलाई दिएँ, कालोले त मलाई त एट्याक गर्ला जस्तो पो गर्छ, घुर्यो, झन् डर लाग्यो मेरो पालो। के चाहिँ छ भनेर राम्रो गएर हेरेको त बिचरा दाँत पनि एक दुईवटा झारिदिइसकेको रहेछ, दाँतमा पनि रस नभेटेर त्यो बङ्गारामा केही नभेटेर चाहिँ सबले थन्काइदिएको रहेछ। खासमा चाहिँ कुकुरले पनि मुन्टो घुमाउने भनेपछि केही थिएन त्यो त्यहाँनिर, होइन। अनि म हाँस्दै फर्केँ, मजा आयो, ए केही पनि छैन रहेछ। मेरो लागि त्यो सिम्पल थियो। तर जब म फेरि पनि ड्राइभ गर्न सुरु गरेँ, ड्राइभ गर्दै थिएँ, तल तल झरेँ, तल तल झरेँ, परमेश्वर मसँग बोल्नुभयो, ए तैँले आज गजबको दृश्यलाई देखिस्। अनि मैले भने त्यो त सिम्पल थियो। अनि प्रभुले भन्यो, हिजो मात्रै होइन तैँले सिम्सनको विषयमा प्रचार गरेको, गधाको बङ्गाराले 1000 जना मान्छे मार्यो। एकछिन सम्झी, त्यो गधाको बङ्गारा नि जसले चाहिँ केही पनि थिएन त्यहाँनिर, तर त्यो साधारण बङ्गारालाई जब सिम्सोन एउटा शक्तिशाली अभिषिक्त जनले जब समात्यो नि, त्यो चाहिँ शक्तिशाली हतियार भएको मात्रै हो भने प्रभुले। त्यो सिम्सोनले गधाको बङ्गारा समाउँदै गर्दा के पनि थिएन त्यो बङ्गारामा, तर सिम्सोन शक्तिशाली अभिषिक्त व्यक्ति भएको कारणले गर्दा त्यो बङ्गारै नाथु पनि शक्तिशाली भयो। तर परमेश्वरले मलाई यसो भन्नुभयो, त्यो बङ्गारा जो आज तैँले देखिस् नि, त्यस्तै थिइस् तँ पनि वास्तवमा, त्यही हालतको, त्यही अवस्थाको, तँलाई पनि नि कुकुरले पनि मुन्टो घुमाउने हुनु पनि हो पनि त्यस्तै त्यस्तै थिए। त्यो बङ्गारा भन्दा पनि घिनलाग्दो फ्याँकेको, संसारले चाटेको, संसारले प्रयोग गरेर मिल्ख्याइदिएको, फ्याँकिदिएको, कुनै पनि योग्यता र क्षमता नभएको, सबैले तँलाई प्रयोग गरेर फ्याँकेको बङ्गारा जस्तै थिइस् त। तर जब तैँले मलाई ग्रहण गरिस्, जब मैले तँलाई समातेँ, जब तँलाई मैले ग्रहण गरेँ, अनि तँ चाहिँ त्यत्तिकै भइबसेनस्, तँ चाहिँ शक्तिशाली हतियार भइस्, तँ चाहिँ औजार भएको छस्। अनि मैले गाडी साइडमा लगाएर साह्रो रुएँ प्रिय, साह्रो रुएँ, भित्रबाट म भकानिन सुरु गरेँ। अनि मैले प्रभुलाई भने, प्रभु मेरो हरेक स्थितिहरू, मेरो हरेक अवस्थाहरू त्यो बङ्गारा जस्तो थियो। अनि त्यो बङ्गारा जसलाई कुकुरले पनि हेर्न रुचाएको थिएन, जसलाई फ्याँकेको थियो, त्यागेको थियो, मिल्काइदिएको थियो, घुरेनमा थियो, अनि त्यस्तै जसको दाम हाल्ने योग्यको थिएन, अनि म पनि त्यस्तै थिएँ। अनि मेरो जिन्दगीमा पनि म पापको दोषी थिएँ, मेरो जिन्दगी चाहिँ घृणित थियो, मेरो जिन्दगी अयोग्य थियो, संसारले प्रयोग गरेर फ्याँकेको थियो। तर तपाईँ परमेश्वरले जब मलाई टिप्नुभयो, अनि म एउटा हतियार भएँ, अनि म हतियार भएँ। अनि त्यसपछि म अर्कै ठाउँ एउटा सेवाकाईमा जानुपर्ने, प्रभु म भोलि सिक्किम जाँदैछु, तपाईँको त्यो हतियार भएर म जाँदैछु। प्रभुले सानो शक्तिशाली काम गर्नु भएन। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी त्यो व्यक्तिहरू थियौँ प्रिय, जो व्यक्तिहरू चाहिँ नि एउटा अयोग्य, एउटा घिनलाग्दो, एउटा त्यो बङ्गारा जस्तो फ्याँकिएको, एउटा अनलायक व्यक्ति, त्यो ढोकाबाट छिर्न पनि योग्यताको हामी थिएनौँ। तर ख्रीष्ट ईश्वरलाई ग्रहण गर्दै गर्दा हाम्रो जिन्दगीको अपराधहरूलाई, हाम्रो जिन्दगीको गल्तीलाई, हाम्रो जिन्दगीको सबै कुरालाई उहाँले क्षमा गरिदिनु भयो। अनि उहाँ चाहिँ हाम्रो उद्धारको सिङ हुनुभयो, उहाँ चाहिँ हाम्रो धार्मिकता हुनुभयो, उहाँ चाहिँ हाम्रो लागि चाहिँ एउटा के भनौँ सुरक्षाको ठाउँ, ड्वेलिङ प्लेस हुनुभयो। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, म तिमीलाई अझै धेरै प्रयोग गर्छु, तिमी योग्यको छौ। अनि जुन दिन चाहिँ हामीले उहाँको बलिदानलाई स्वीकार गऱ्यौँ नि प्रिय, अनि त्यो दिनदेखि चाहिँ हामीले उहाँको छोराछोरी आफ्नो एउटा धर्मपुत्र हुने अधिकार हामीले पायौँ। रोमी 8 अध्यायमा छ नि होइन, हामीले धर्मपुत्र हुने अधिकार पायौँ। मैले पहिला एउटा संस्थामा काम गर्थेँ, धेरै 14 वर्षसम्म गरेँ होइन। अनि अर्फानेज होमहरू थिए, मैले धेरै नानीहरू आमा बुबाबाट वञ्चित भएको नानीहरूलाई लगेर मैले पुऱ्याएँ। अनि अहिले उनीहरूले धेरै राम्रो स्कुल स्टडीहरू गरिराखेको छ होइन, धेरै राम्रो उन्नति गर्यो। तर एक दिन यस्तो व्यक्ति आयो जसले चाहिँ एउटा नानीलाई चाहिँ म छोरी बनाएर लान्छु भन्ने व्यक्ति आयो कलकत्तामा। अनि छोरी बनाएर लान्छु भन्दै गर्दा त्यहाँको डाइरेक्टरसँग हाम्रो गफ भयो होइन, कुन चाहिँ लाने। अनि अनाथालयमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि कोही पनि राम्रो मान्छे हुँदैन नि, बिचरा कसै अङ्गभङ्ग भएको, स्याहार नपुगेको होइन, अनुहारहरू पनि हरेस लाग्दो त हुन्छ नि नानीहरू, आमा बुवा नभएको नानीहरू त्यही त हो होइन, बिचराहरू हेलित बेहाल। अनि त्यस्तै नानीहरू थियो। तर एउटा चाहिँ राम्रो नानी थियो, क्युट थियो, तर उसको चाहिँ मम्मी थियो अनि पापा छैन भनेर दुःखको कारणले गर्दा त्यो हस्टेलमा पुऱ्याएको थियो। अनि पक्का पनि एउटा यस्तो कुरूप नानी थियो, विरूप नानी थियो, जसलाई चाहिँ आमाको र बुबाको अँगालोको साह्रै जरुरत थियो। अनि हामीले चाहिँ त्यो नानी नै लग्यो भने चाहिँ राम्रो हो भन्ने हामीले सल्लाह गऱ्यौँ। अनि त्यही नानी दिने इच्छा पनि गऱ्यौँ। र जुन दिन ऊ आयो हेर्नको लागि त्यो व्यक्ति, अनि ऊ हेर्नको लागि आउँदै गर्दाखेरि चाहिँ सबै नानीहरू मध्येमा त्यो नानी चाहिँ उसले फर्स्टमा रिजेक्ट गर्यो।
जो चाहिँ हामीले लैजाओस् भनेको थियौँ त्यही नानीलाई क्यान्सल गर्यो। अनि छक्कै पऱ्यो, अब कसलाई लान्छ होला भनेको त सबैभन्दा क्युट राम्रो जसको चाहिँ आमा पनि थियो, अनि उसलाई लान्छु भने, अनि त्यो चाहिँ उसले लान पाएन, दिँदै दिएन, किनभने उसको त आमा थियो होइन। तर साह्रो निराश भएर फर्क्यो त्यो मान्छे, दुखी भएर फर्क्यो। र मैले चाहिँ धेरै सोचाइमा परेँ म आफू पनि, अरे खासमा जरुरत चाहिँ त्यो नानीलाई थियो होइन, अनुहार पनि नमिलेको, उसको सेप डाल नमिलेको, जरुरत परेको, तर त्यही नानीलाई चाहिँ किन लगेन, तर अर्कोलाई सबैभन्दा सुन्दर चाहिँ किन छान्यो? प्रभु मसँग राति बोल्नुभयो, ए संसारको चुनाव यस्तै हुन्छ, संसारले यसरी नै छान्छ, चुन्छ, तर जुन दिन त चाहिँ नि मैले तँलाई धर्मपुत्र हुने अधिकार, तँ पनि एक दिन चाहिँ छानिएको व्यक्ति हो, धर्मपुत्र हुनको लागि बोलाएको व्यक्ति हो। अनि जब मैले चाहिँ तँलाई धर्मपुत्र हुने अधिकार दिएँ, तँ चाहिँ जब म सिंहमा भरोसा परिस्, अर्थात् जब चाहिँ तँ चाहिँ म प्रति चाहिँ तँलाई चाहिँ मैले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्दै गर्दा मैले पनि तँलाई चाहिँ जब स्वीकार गरेँ नि, अनि तेरो पनि हालत चाहिँ वास्तवमा त्यो बच्चाको जस्तो थियो, त्यो नानीको जस्तो थियो। तँ कुरूप थिइस्, यति घिनलाग्दो थिइस्, यति घृणित थिइस्, यति अनाकर्षक थिइस्, त तँलाई कसरी पनि सेलेक्ट गर्न सक्थेन, रेजेक्ट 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 भएको थिइस् तँ। तर जब तैँले मलाई ग्रहण गरिस् अनि मैले पनि तँलाई ग्रहण गरेँ, उद्धारकर्ता र मुक्तिदाता भनेर जब तँ मेरो बलिदानमा तँ झोकिस्, मेरो बलिदानलाई तैँले स्वीकार गरिस् नि, त्यो दिनदेखि उपरान्त चाहिँ मैले चाहिँ तँलाई धर्मपुत्र हुने अधिकार दिएको छु भन्नुभयो। र आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, हाम्रो अवस्थालाई फर्केर हेऱ्यौँ भने नि हामी साँच्चै नै घृणितहरू, घिनलाग्दो व्यक्तिहरू, त्यागिएको, फ्याँकिएको, लथालिङ्गै भताभुङ्गै भएका मानिसहरू। यहाँनिर हामीले देख्छौँ एउटा व्यक्ति चाहिँ भेट हुने पालबाट छिरेर जाँदै गर्दा ढोकाको कुरो त हामीले गरिहाल्यौँ, तर सबैभन्दा अगाडि चाहिँ थियो बलिदान। यो यीशुको बलिदानले चाहिँ वास्तवमा त्यति बेला चाहिँ पशु मार्थ्यो, जनावरहरू मार्थ्यो, रगत बगिरहन्थ्यो। त्यति बेला पहिल्यै उसले देख्ने भनेको रगत देख्थ्यो त्यो ढोकाबाट छिरी गइसकेपछि। हामीले पनि ख्रीष्ट यीशुलाई ग्रहण गर्दै गर्दा पहिलाचोटि नै यीशुको रगतलाई जब हामीले ग्रहण गऱ्यौँ नि, हाम्रो जिन्दगीको पापहरू, हाम्रो जिन्दगीको कुरूपपनाहरू, हाम्रो जिन्दगीको थुप्रै कुराहरू चाहिँ नि उहाँले ढाकिदिनु भयो अनि हामीलाई उहाँले योग्यको व्यक्ति बनाउनु भयो, होइन? हरेक विश्वासीको पहिलो कर्तव्य नै उहाँको बलिदानसँग ऊ जोडेको हुनुपर्छ। उहाँको बलिदानलाई उसले विश्वास गरेको हुनुपर्यो, उहाँको मृत्युलाई विश्वास गरेको हुनुपर्यो, उहाँको गाडिएको अवस्थालाई अनि उहाँ फेरि पनि पुनर्जीवित भएको अवस्थालाई चाहिँ उसले जब विश्वास गर्छ, त्यो जिन्दगीसँग चाहिँ उहाँको भेट हुने पालको निर्माण सधैँको लागि हुन्छ। तर धेरैचोटि चाहिँ हिजो अस्ति मात्रै हाम्रो स्कुलमा एउटा यस्तो स्टुडेन्ट आएको थियो, इसै छैन भन्ने आएको थियो। वर्सिप स्कुलमा इसै छैन भन्नेलाई कम्ती गाह्रो भएन मिलाउनु, इसु छ भन्नको लागि, बताउनु, देखाउनु, दर्शाउनको लागि, होइन? अनि कहिले ग्रहण गरेको यीशुलाई भनेको त जन्मै क्रिस्चियन अरे, फेरि तिम्रो पास्टर को हो भनेको चिन्दैन अरे, बाउ पनि चिन्दैन, आमा पनि चिन्दैन भन्छ। भनेपछि त्यस्तो मान्छेलाई चाहिँ कसरी सम्झाउनु, कति गाह्रो भयो हाम्रो 15 दिनको स्कुलमा नि। तर पवित्र आत्मा परमेश्वरले एक हप्ता बित्दा नबित्दा उसलाई एन्काउन्टर गर्नुभयो। आज मैले तपाईँलाई भन्नु खोजेको, यो बलिदानलाई विश्वास गर्नु धेरै गाह्रो छ। शैतानले र संसारले दिँदैन। यो बलिदानसँग हामीलाई सँगै गाडिन, सँगै जिउन, सँगै बौरी उठ्न हामीलाई दिँदैन। यसकारण गर्दा हरेक विश्वासीको कर्तव्य भनेको चाहिँ यो बलिदानमा गएर हामी ठोकिनु पर्यो, होइन? हाम्रो जिन्दगीको हरेक कुरालाई पनि उहाँमा बलि गर्नु पर्यो। हाम्रो संसारिक कुराहरू, हाम्रो पाप, हाम्रो स्वभाव, हाम्रो घृणित कुरा, हाम्रो अईश्वरीय कुराहरू सबै ख्रीष्ट येशूको ढोकाबाट छिरिसकेपछि चाहिँ हाम्रो अभिलाषाहरू सबै उहाँमा हामीले बलि गर्नु पर्यो, होइन? यो भित्र चाहिँ एउटा यस्तो ठाउँ हो अरे जहाँनिर चाहिँ सबै मान्छेहरू आएर चाहिँ परमेश्वरलाई बलि गर्थ्यो अनि बलिदान गर्थ्यो। आज क्रिस्चियन जीवन पनि त्यस्तै भएको छ। यीशुलाई ग्रहण गर्छ, रमाइलो भएको छ, होइन? इन्जोय गर्छौँ, आनन्द मनाउँछौँ, उफ्रिन्छौँ, गाउँछौँ, रमाउँछौँ, अनि साह्रै फेरि चित्त बुझेन भने फेरि फर्किन्छौँ। यो भित्र चाहिँ नि फर्किने र भेट हुने, भित्र पस्ने र बाहिर निस्किने चाहिँ खुब चल्थ्यो अरे त्यति बेला। एक दिन यीशु ख्रीष्ट मन्दिरमा जानुभयो 21 अध्याय, होइन, मत्ती 21तिर। अनि मन्दिरमा पस्दै गर्दा त कहाँ भित्र बाहिर मात्र, त्यहाँ व्यापारको ठाउँहरू थियो, त्यहाँनिर यति धेरै व्यापार गर्ने, बिजनेस गर्ने मान्छेहरू, एउटा एक प्रकारको विधि, एक प्रकारको दस्तुर मात्रै बनेर राखेको थियो। हिजो आज क्रिस्चियन जीवन पनि त्यस्तै भयो। अनि यतिमै अडिएको छ, बाहिरको भागमा नै क्रिस्चियन जीवन अडिरहेको छौँ। यीशुलाई ग्रहण गऱ्यौँ, पानीको बप्तिस्मा भयो, अनि अलिअलि पवित्र आत्मा अन्य भाषा पनि बोल्नु थाले, होइन? त्यतिमै जीवन बितिराखेको छ हिजो आज। तर क्रिस्चियनको अवस्था भने चाहिँ यहाँ मात्रै होइन, तर यहाँदेखि अझै भित्र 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 पसी जाने चाहिँ हो खासमा चाहिँ।
होइन? क्रिस्चियनको अवस्था भनेको चाहिँ हामी बाहिरको चोकको अवस्थामा मात्रै जिउने चाहिँ होइन। खासमा मेरो अब यीशुलाई ग्रहण गरेँ, यीशुलाई ग्रहण गरिसकेपछि मेरो पाप क्षमा भयो, मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ भनेर अब ढुक्कै जिउने मात्र होइन। तर यीशुलाई ग्रहण गरिसकेपछि हाम्रो अवस्था चाहिँ अझै एउटा महिमादेखि अर्को महिमामा बढ्ने, एउटा धार्मिकतादेखि अर्को धार्मिकताभित्र प्रवेश गर्दै जाने हो। अनि ख्रीष्ट यीशु एक दिन जब यो मन्दिरमा जानुभयो, अनि मन्दिरमा गइसकेपछि चाहिँ ख्रीष्ट यीशुले चाहिँ के गर्नुभयो भन्दै गर्दा किनबेच गर्ने मान्छेहरू थियो होइन, बाहिर किनबेच गर्ने मान्छेहरू, पसल थापेको मान्छेहरूलाई ख्रीष्ट यीशुले टेबलहरू पल्टाइदिनु भयो। हेर्नुहोस् है, धेरैचोटि हाम्रो अवस्था चाहिँ के भयो भन्दै गर्दा यहाँ मात्रै गएर अडिएको छ। यीशुलाई ग्रहण गरेँ, मुक्तिदाता भनिकन म चर्च जान्छु, भेटिहाल्छु, दशमांश हाल्छु, भइगयो। तर त्यति मात्रै क्रिस्चियन जीवनको अवस्था होइन। मलाई मोसाकै जीवनलाई हेर्दै गर्दा नि मलाई के भन्नु मनपर्छ भन्दै गर्दा मोसाको यो तिनवटा लाइफ 40 वर्षको अवस्था चाहिँ बाहिर चोकको अवस्था हो भन्नु मनपर्छ। अनि अर्को दोस्रो 40 वर्षको अवस्था चाहिँ पवित्र स्थानको अवस्था हो भन्नु मनपर्छ। अनि अर्को 40 वर्ष 120 वर्ष ऊ बाँच्यो होइन। 120 वर्षसम्म बाँच्दै गर्दा नि एउटा अवस्था चाहिँ चोकको अवस्था थियो, 40 वर्षको अवस्था। अर्को 40 वर्षको अवस्था चाहिँ पवित्र स्थानको अवस्था थियो। अनि अर्को 40 वर्षको अवस्था चाहिँ महापवित्र स्थानको अवस्था थियो। सायदै त्यो हामी भोलितिर गएर हामी हेर्छौँ। तर मोसाको पहिलो 40 वर्षको अवस्था चाहिँ कस्तो थियो भन्नुहुन्छ भन्दै गर्दा बाहिर चोकको अवस्था थियो, स्थिति थियो। किनभने ऊ चाहिँ मिश्रमा हुर्क्यो, बढ्यो, अनि मिश्रमा गएर उसले धेरै मिश्रमै मान्छे पनि मारेको छ। त्यो घटना पनि उसलाई हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई भेट्छौँ होइन। मिश्रको अवस्थामा बस्दै गर्दा नि मोसाले मान्छे पनि मारी पठायो। मैले हिजो अस्ति एउटा नानी डेडिकेसनमा यसो भनेर पनि बोलिदिएको छु, मोसाको आमाले मोसालाई हुर्कायो, बढायो मिश्रमै केही समयको लागि, तर मिश्रमा भन्दा धेरै चाहिँ मोसा चाहिँ अर्कै ठाउँ बसेको, हिब्रू भएरै ऊ जिउनको लागि निस्क्यो। मिश्रमा त केही दिन मात्रै, केही समय मात्रै बस्यो, तर त्यसपछि चाहिँ ऊ आफ्नो रियल हिब्रू भएर नै जियो बाहिर निस्केर, होइन त? तर हाम्रो चाहिँ उल्टा भएको छ भनेर मैले भन्दै थिएँ हाम्रो नानी डेडिकेसनमा। पहिला चाहिँ 15 वर्षसम्म चाहिँ हिब्रू हुन्छ, 13 वर्षसम्म चाहिँ हिब्रू हुन्छ, त्यहाँबाट खोइ कुनै के को भूत चढ्छ, त्यहाँबाट चाहिँ फेरि मिश्री भइहाल्छ। हाम्रो चाहिँ उल्टा भएको छ। तर खास गरी म भनेदेखिलाई चाहिँ खासमा पछि चाहिँ हिब्रू भएर जिउनु पर्ने हो, होइन? अनि मोसाको हालतलाई हेऱ्यो भनेदेखिलाई पहिलाको 40 वर्ष चाहिँ ऊ चाहिँ हिब्रूको अवस्थामै थियो, होइन? ऊ हिब्रूको स्थितिमा नै ऊ मिश्रको स्थितिमा नै जियो, मिश्रको अवस्थामा नै ऊ जियो। हेर्नुहोस् है, अनि परमेश्वरको पुत्र ख्रीष्ट येशूले भेट्दै गर्दा अन्तिममा पवित्र स्थानको कुरा गर्दै गर्दा चाहिँ आगोमा भेटेको हो नि त। अनि आगोसँगको जम्का भेट हुँदै गर्दाखेरि चाहिँ नि प्रभुले भन्नुभएको छ, ए तैँले जुत्ता फुकाल भन्नुभयो। मिश्रको जुत्ता उसले लगाइराखेको थियो, मिश्र रूपी कुरा उसको जीवनमा थियो। अनि चाहिँ तैँले मिश्रको बानी बेहोरा चाहिँ छोड्नुपर्छ। हेर्नुहोस् है, यो बाहिर चोकको अवस्था भने चाहिँ कोही कोही बेला संसारिक अवस्थामा नै हामीले मिलाइदिएका हुन्छौँ। संसारको मान्छेहरू पनि आउँथ्यो, हत्यारा पनि आउँथ्यो, चोर गर्ने मान्छे पनि आउँथ्यो, यो चोकभित्र नि अनेक प्रकारको मान्छेहरू चाहिँ आउँथ्यो। तर त्यतिकै रहिरहेर चाहिँ जिन्दगी चाहिँ बित्थेन। तर अझै परिवर्तन हुनुको लागि चाहिँ पवित्र स्थान र महापवित्र स्थानभित्र पस्नु पर्थ्यो। त्यो चाहिँ अर्कै फरक विधि थियो। क्रिस्चियन जीवन पनि चोकको जीवनमै आज हामीले जिउँदैछौँ भनेदेखिलाई चाहिँ प्रभुले मोसालाई भनेको जस्तो भन्नुहुन्छ, ए जुत्ता फुकाल भन्नुहुन्छ, होइन? कोही कोही बेला हाम्रो क्रिस्चियन जीवनमा पनि अनेकौँ कुराहरू छ, अनेकौँ आदत छ, अनेकौँ चरित्रहरू छ। अनि जुन कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्छ त भन्दै गर्दा नि बाहिरको चोकको अवस्थामा नै हामी जीवन बिताइराखेको। कसै साह्रो ठुस्किने क्रिस्चियन हुन्छ, कसै पाप गरिबस्ने क्रिस्चियन हुन्छ, होइन? कसै संसारलाई नै मन पराइरहने क्रिस्चियन हुन्छ। यो चाहिँ एक प्रकारको चोककै क्रिस्चियन हो, उसले चोकमै घर बनाएर बसेको खासमा चाहिँ। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, होइन, यो सबै किनबेच गर्ने धन्दाको कुराहरू, आदतको कुराहरू चाहिँ भत्काउनै पर्छ, पल्टाउनै पर्छ। अनि परमेश्वर पवित्र आत्माले चाहिँ पल्टाउनु र भत्काउनु चाहिँ दिनु पर्यो। हामी फेरि त्यहाँ पनि हामीलाई मजा लाग्दैन। अनि त्यति बेला पनि भन्छौँ मेरो जिन्दगी मेरै खुसी भन्ने क्रिस्चियन कम्ती छ आज। मैले हिजो पनि भने हाम्रो ठाउँमा एउटा त्यस्तो क्रिस्चियन माथि हिँड्ने क्रिस्चियन पास्टरले सम्झाउँदाखेरि इङ्ग्लिसमा धम्कायो अरे, my life my wish whose father what does भने, मेरो जिन्दगी मेरो खुसी, पास्टर बाउ कसको बाउले के गर्छ, मेरो बाउले त केही गर्नु सकेन भने तिमी पास्टरले के गर्छौ भनेको खासमा। त्यही बेलुका लडेर मरेछ, कसको बाउले के गर्यो पनि थाहा पाएन, 3 दिनमा मात्रै भेट्यो कुहिएको अवस्थामा। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि हाम्रो चोकको अवस्थाहरू। मलाई एउटा गीत साह्रो मनपर्छ, कुनी केसम्म होइन भन्ने एउटा गीत छ नि, घुँडासम्म। अनि खासमा चाहिँ यो गीत बनाउनेले चाहिँ घुँडादेखि नबनाएर गोलीगाँठोदेखि बनाउनु पर्थ्यो।
हामीले इजिकेलमा पढ्यो भने चाहिँ फर्स्टमा पानी चाहिँ गोलीगाँठो भिजेको छ नि त। त्यो गीत बनाउनेले चाहिँ घुँडादेखि बनाइदिएछ, त्यो पनि राम्रै होला, सायद मिलाइदिएको समयको माग होला। को हो भनेको त एउटा मान्छे भेटेँ, गीत बनाउने मान्छे पनि भेटेँ, अनि मैले उसलाई सोधेँ यो गीत चाहिँ तपाईँले चाहिँ किन गोलीगाँठोदेखि बनाउनु भएन भनेको, आफै हाँस्यो। अनि म पनि केही उत्तरै पाइनँ। हेर्नुहोस् है, खासमा चाहिँ नि क्रिस्चियनको लेभल चाहिँ के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ यो चोकको क्रिस्चियन चाहिँ के हुन्छ भन्दै गर्दा नि इजिकेललाई पनि एउटा लामो टाँगालो निकालेर नाप्नु लाउँदै गर्दाखेरि चाहिँ 1000 हात नाप्यो अरे, पानी चाहिँ खुट्टाको गोलीगाँठोसम्म आयो अरे। कति क्रिस्चियन चाहिँ त्यस्तै गोलीगाँठोसम्म मात्रै भिजाएको हुन्छ नि त। बप्तिस्मा गर्यो, ग्रहण गर्यो, जयमसी गर्यो, भेटिहाल्यो, त्यतिमै सीमित छ। यो गोलीगाँठोसम्म मात्रै भिजेको क्रिस्चियन शनिबार एकछिन गयो, हाई गर्यो गर्यो गर्यो, फर्केर आयो। कसै क्रिस्चियन त हरेसै लाग्दो पो हुन्छ त, के भएको देख्नु भएको होला नि होइन? ती घरमा पल्लोपट्टि कटेज मिटिङ भएको पनि थाहा हुँदैन रहेछ, कसै त आफ्नै घरमा कटेज मिटिङ भएको पनि थाहा हुँदैन, आफ्नै नाम त थाहा हुँदैन कसैलाई। हाम्रो ठाउँमा त छ एकजना मान्छे, 6 महिनापछि प्रभुले के ताडना दियो र ऊ चर्च गएछ, फेरि जागृति आयो, फर्केर गवाई भन्छु भनेर रातभरि रटेछ कि। अब 6 महिनापछि जाँदा त अब लाज पनि लाग्छ, झन् अगाडि उभ्दा त थरथर काम छ। रातभरि रटेछ, सबैलाई चाहिँ जयमसी भन्छु पहिला, अनि मेरो नाम पिटर भन्छु, त्यहाँबाट सुरु गर्छु भनेको थिएछ। फर्स्टमा मान्छेको अगाडि उभिएको, 6 महिना अगाडि उभ्दा नामै बिर्सेछ, सबैलाई पिटर, मेरो नाम जयमसी भनेर। अब यसरी मान्छे हाँस्दैपछि लाज पर्दैन। 6 महिनापछि लाज परेर फेरि झन् दोस्रोचोटि ब्याकस्लाइड भएको अहिलेसम्म उठेको छैन। त्यो खालको क्रिस्चियन त हुन्छ। अब ऊ क्रिस्चियन होइन भन्दा पनि पानीमा डुबेको छ, ग्रहण गरेको छ, उसको सदस्यतामा नाम लेखाएको छ। अनि यो खालको क्रिस्चियन बाइबलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि इजिकेललाई 1000 हात नाप भन्दै गर्दाखेरि चाहिँ नि पानी चाहिँ खुट्टाको गोलीगाँठोसम्म आयो अरे। कसै क्रिस्चियन चाहिँ गोलीगाँठो भिजायो बस्यो, चोकको सेवाकै गर्यो, चोकमै बसिराखेको छ। अब ऊ मऱ्यो भने कम्ती समस्या हुँदैन त, स्वर्ग गयो भन्नु कि नरक गयो भन्नु। अब यो फ्युनरल दिने मान्छेलाई नै गाह्रो हुन्छ। यस कारणले गर्दा यो चोकको क्रिस्चियनहरू चाहिँ परमेश्वरलाई पनि साह्रै मजा लाग्दैन। अनि कतिवटा कुरो चाहिँ प्रभुले जुत्ता फुकाल भन्छ होइन, अनि कतिचोटि चाहिँ प्रभुले यसो पनि भन्छ, त्यो पल्टाइ पनि दिनुहुन्छ। हाम्रो आफ्नो किनबेच गर्ने हाम्रो थुप्रै दोकानहरू हामीले निर्माण गरेका हुन्छौँ। चोकको कुरा मैले तपाईँलाई गर्दैछु। फेरि दोस्रो कुरा गरौँ न इजिकेलको। इजिकेललाई प्रभुले भन्नुभयो यो खुट्टाको गोलीगाँठोसम्म मात्रै भिजेकोमा चाहिँ प्रभुले यसो भनेन, अँ ठिक छ अब टाँगालो फ्याँकिदिए, ननाप भन्नु भएन, फेरि 1000 हात नाप भन्नुभयो। यो चाहिँ क्रिस्चियन जीवनको अवस्था हो, क्रिस्चियन जीवनको लेभल हो खासमा भन्छ यो चाहिँ। अनि यहाँनिर हामीले देख्छौँ कोही कोही क्रिस्चियन चाहिँ गोलीगाँठोसम्म चोकसम्म मात्रै पुगेर बसेको हुन्छ। अनि ऊ चाहिँ कोही कोही बेला क्रिसमसमा आइपुग्छ, कोही कोही बेला दुःख आपद विपदमा चर्चमा पुग्छ, तेल बोकेर फेरि खुरुक्क आइपुगिहाल्छ होइन। त्यो खालको क्रिस्चियन हुन्छ नि। अनि प्रार्थना गरी माग्ने, अनि फेरि क्रिसमसदेखि हराएको कति वर्ष हरायो, अनि 1 जनवरीदेखि हराएको आउँदै आउँदैन, त्यस्तो क्रिस्चियन। फेरि 1000 हात नाप भन्दै गर्दा चाहिँ गोलीगाँठोसम्म आएर फेरि यो गोलीगाँठोसम्म भिजेको पनि क्रिस्चियन हो नि त। खतरा, ऊ चाहिँ चोकदेखि अलिअलि भित्र छिरेको क्रिस्चियन, खतरा हुन्छ यो क्रिस्चियन, कुद्नु छोड्दैन। घुँडासम्म भिजेको हो नि त ऊ, घुँडासम्म भिजेको कुद्छ, दौडिन्छ, भेटी दशंश पनि हाल्छ, कहाँ कहाँ के के छ सबै उसलाई याद हुन्छ। दौडिने, उफ्रिने, ठुल्ठुलो कुरा गर्ने, अनि के कुरामा चित्त बुझ्दैन त्यहाँबाट फेरि थोचोकै बस्ने, यो खालको पनि क्रिस्चियन हुन्छ नि, अलिकति भित्र छिरेको क्रिस्चियन यो चाहिँ। अनि यो गोलीगाँठोसम्मदेखि अलिक माथि पुगेको क्रिस्चियन चाहिँ के हुन्छ भन्दै गर्दा कुद्छ, दौडिन्छ, बाठो बाठो कुरा गर्छ, अनि थोचोकै गएर चाहिँ उसले अब के भनौँ उसको आफ्नै जिन्दगी सुरु गर्ने, फेरि त्यो खालको क्रिस्चियन पनि त हुन्छ। अनि प्रभुलाई त्यो पनि मजा लाग्दैन। त्यही कारणले गर्दा नै होला 175 फिटको लामो होइन क्रिस्चियन जीवन चाहिँ एउटा यात्राभित्र हामी छौँ। अनि त्यो अलिकति सरेर मात्र हुन्छ। फेरि इजिकेललाई प्रभुले भन्नुभयो अझै 1000 हात नाप घुँडासम्म मात्रै भएको पनि ठिक लागेन, यो खालकोले पनि धोका दिन्छ भनेको होला नि खासमा होइन। अझै 1000 हात नाप भन्दै गर्दा चाहिँ कम्बरसम्म आएर, यो कम्बरे क्रिस्चियन त झन् डर लाग्छ म त, यो त 50-50 हो। यो 50-50 क्रिस्चियन देख्नु भएको छ? सरस्वती पूजामा पनि ढुङ्गा उक्लिन्जेल नङ फुस्किन्जेल नाच्छ होइन, फेरि वर्सिपमा त्योभन्दा दामी नाच्छ, देख्नु भएको त्यो खालको क्रिस्चियन पनि हुन्छ नि। यो चाहिँ 50-50 हो। वचन सुन्दा धोरो धोरो आँसु चुहाउँछ, 3 घन्टाको पिक्चरमा एउटा तौलियै लुत्रुकै बनाउँछ। यो 50-50 क्रिस्चियन हुन्छ फेरि कसै चाहिँ। अनि प्रभुले भन्नुभयो मोसालाई, ए जुत्ता चाहिँ टोटली खोल तैँले, अनि चाहिँ यहाँ म भएकोमा आइज, किनभने तँ उभिएको भूमि पवित्र छ। हेर्नुहोस् है, हाम्रो यो पहिलो चोकको जिन्दगीले नै हामीलाई कोही कोही बेला धेरै गाह्रो बनाउँछ, धेरै गाह्रो बनाउँछ। अनि चाहिँ फेरि 1000 हात नाप भन्दै गर्दा चाहिँ के भयो भन्दै गर्दा चाहिँ नि अब पानीले चाहिँ चुर्लुम्मै डुबेको पानीमा, अनि यो चाहिँ अब पानीको नियन्त्रणमा आएको। हेर्नुहोस् है, म तपाईँलाई यो भनेर इन्करेज गर्न चाहन्छु, क्रिस्चियन जीवन भनेको चाहिँ उहाँको नियन्त्रणमा आएको उहाँलाई मनपर्छ। क्रिस्चियन जीवन भनेको चाहिँ आफ्नै म मेरो भनेर होइन। क्रिस्चियन जीवन धेरैचोटि चोकको जिन्दगीभित्र चाहिँ म मेरो मलाई आज संसारमा यति धेरै उत्पात भइराखेको छ, त ठुलो कि म ठुलो होइन, त खतरा कि म खतरा, आज संसारमा यस्तो भइराखेको छ। इसाईहरू पनि यो भित्र रुमाल लिएको छ। तर एउटा क्रिस्चियन जब चोकको सेवाकाईदेखि ऊ भित्र प्रवेश गरेको हुन्छ, उसको अवस्था फरक हुन्छ, ऊ एकदमै भिन्नै हुन्छ। अनि यो भित्र पसेपछि उसले आफ्नो जिन्दगीलाई बलिदान गर्ने कुराहरू होइन। यहाँनिर मैले के भनेर लेखेको छु भन्दै गर्दा ढोकाको कुरा गरेँ, अनि यो ढोका फराकिलो हुन्छ, अनि जुन ढोका चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जसरी नुहाको समयमा पनि ढोका चाहिँ 6 दिनसम्म चाहिँ खुल्ला थियो त्यो जहाजको, अहिले पनि यो ढोका चाहिँ खुल्ला छ होइन, अहिले पनि संसारको लागि मानिसहरूको लागि खुल्ला छ। तर नुहाको समयमा त्यो मानिसहरूले चाहिँ नुहालाई खिसी गरेको जस्तो, ठट्टा गरेको जस्तो त्यो जहाजको ढोका खुल्ला भएको अर्थ नबुझे चाहिँ आज संसारले पनि बुझिराखेको चाहिँ छैन। मैले ढोकाको कुरा तपाईँसँग गरेँ। अनि अर्को कुरा चाहिँ मैले तपाईँसँग गर्नु खोजेको गरेको चाहिँ बलिदानको ठाउँ रगत सधैँ देख्थ्यो भनिकन, अनि त्यो रगतलाई हामीले ख्रीष्ट येशूलाई त्यो ढोकाभित्र छिरिसकेपछि चाहिँ ख्रीष्ट येशूको रगतलाई हामीले ग्रहण गरेका छौँ। उहाँको रगतले हाम्रो पाप क्षमा भएको छ, उहाँको रगतले नै हाम्रो जिन्दगीलाई परिवर्तन गरेको छ र अनन्त जीवन दिनुभएको छ। म त यसो पनि भन्छु, ब्लड कभनेन्टमा रगतको करार पढाउँदै गर्दा मैले मेरो रगतको करारको किताबमा पनि यसो भनी लेखेको छु, यीशुको रगत नै वास्तवमा चाहिँ हाम्रो लागि औषधि हो, शैतानको लागि चाहिँ बिख हो होइन। यीशुको रगत नै हाम्रो लागि चाहिँ औषधि हो अनि शैतानको लागि चाहिँ बिख हो। र हामीले हेर्दै गरेको कुरो यो बलिदानको ठाउँभित्र चाहिँ रगत बगेको हुन्थ्यो जहिले पनि। र एउटा क्रिस्चियन जीवन चाहिँ बाहिर चोकमा मात्रै रहिरहने होइन, उहाँको रगतभित्र जब हामीले पसिजान्छौँ, उहाँको रगतको अस्तित्वलाई जब हामीले बुझ्न सुरु गर्छौँ, अनि हाम्रो जीवनमा अद्भुत कुराहरू। अनि यीशुको रगत चाहिँ के हो भन्दै गर्दा मलाई त यसो पनि भन्नु मनपर्छ, यीशुको रगत चाहिँ नि ट्रेनको लिक जस्तो हो भन्न पनि मनपर्छ धेरैचोटि। यीशुको रगत चाहिँ गाडी कुद्ने सडक जस्तो हो भन्नु पनि मनपर्छ। अनि पवित्र आत्मा परमेश्वर चाहिँ ट्रेन जस्तो, पवित्र आत्मा परमेश्वर चाहिँ गाडी जस्तो पनि हो। जब जब हाम्रो जीवनमा नि यीशुको रगतलाई उहाँले देख्नुहुन्छ नि, पवित्र आत्माले काम गर्न सुरु गरिहाल्नुहुन्छ। एउटा ट्रेन यसरी भन्ने सुनेको छैनौँ, अनि कुनै कुन चाहिँ लिक छोडेर कुनै कुन चाहिँ बाटो जाँदै थियो अरे भन्ने ट्रेन सुनेको छैनौँ हामीले, त्यो लिकमै कुद्छ ट्रेन। अनि एउटा गाडी पनि जब सडकलाई छोड्छ, अनि गाडीले सडकलाई छोडिसकेपछि गाडीको एक्सिडेन्ट हुन्छ। त्यसरी नै पवित्र आत्मा परमेश्वर पनि नि त्यो व्यक्ति कहाँ मात्रै मिलेर काम गर्न चाहनुहुन्छ जो व्यक्तिसँग चाहिँ ख्रीष्ट येशूको रगतको कदर छ। यीशुको रगत त उसले कदर गरेको छ। यीशुको रगतको विषयमा हामीले हेऱ्यौँ भने यो बलि हुने ठाउँमा चाहिँ यीशुको रगतलाई होइन, त्यति बेला चाहिँ पशुको रगत बग्थ्यो भनेदेखिलाई अहिले चाहिँ यीशुको रगत हाम्रो लागि उहाँले बगाइदिनु भएको छ। अब हामीले रगत बगाउनु परेन। अनि यो बलि गर्ने ठाउँमा चाहिँ दिनौँ ख्रीष्ट येशूको नजिक गएर हामीले हाम्रो सपना, हाम्रो चाहना, हाम्रो अभिलाषाहरूलाई चाहिँ यीशुको नाममा हामीले बलि गर्ने हौँ प्रभुसँगको सम्बन्धमा। अनि त्यो रगतको कुरा म तपाईँसँग अलिकति गर्नु मन पर्यो। रगत भन्ने कुरा चाहिँ ख्रीष्ट येशूको रगतको कुरा पुरानो नियममा थुप्रै ठाउँ सिम्बोलिक छ, धेरै ठाउँ रगत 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 भनेको छ। इजरायलीहरू चाहिँ मिश्र देशमा दासत्वमा थियो, अनि मिश्रको दासत्वमा थियो, अनि त्यहाँनिर धेरैवटा विपत्तिहरू आयो। हिजो पनि मैले आराधनाको विषयमा भन्दै गर्दा भन्दै थिएँ, धेरैवटा विपत्तिहरू आयो, अनि धेरैवटा विपत्तिहरू मध्येमा अन्तिम विपत्ति चाहिँ रगतको विपत्ति थियो। अरू कुनै पनि विपत्तिले चाहिँ त्यो ठाउँबाट मुक्त गर्न सकेन इजरायलीहरूलाई, तर एउटै मात्रै विपत्तिले चाहिँ त्यहाँ ठाउँबाट चाहिँ छुटकारा गरायो। अनि त्यो ठाउँ चाहिँ, त्यो विपत्ति चाहिँ के थियो भन्दै गर्दा रगतको थियो। पशु मार्नु अनि त्यसको मासु खानु, त्यसको रगत चाहिँ ढोकाको दुईवटा भागमा र माथिल्लो भागमा छेप्नु, र तिमीहरू चाहिँ घरभित्रै बसिरहनु भनेको छ। प्रस्थान 11 अध्यायमा, प्रस्थान 11 को 22 पदतिर लेखेको छ सायदै, तिमीहरू घरभित्रै बसिरहनु। हेर्नुहोस् है, यो रगतको कुरा अलिकति मलाई गर्नु मन परेको, रगत छेप्नु अलिकति यो खण्डलाई म पढ्छु ल, तपाईँको बिचमा अलिकति पढ्छु। प्रस्थान 11 अध्याय को 22 पद कसैले पढिदिनुहोस् न है। सरी, 12 को 22 पद।
हिसोपको झुप्पा भाँडोको रगतमा चोपेर चौकोसको माथिल्लो भाग र दुवैतिरका खामामा छ्याप्नु औ तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु।
हेर्नुहोस् है, यो पुरानो नियमको एउटा रगतको कुरा अलिकति म तपाईँसँग राखौँ। त्यति बेला एउटा पशु मारेर त्यसको मासु खानु अनि त्यसको रगत चाहिँ दुईवटा भागमा छेप्नु अनि माथिल्लो भागमा पनि, र कोही पनि बिहानसम्म घरदेखि बाहिर ननिस्किनु भनेको छ। घरभित्रै बसिरहनु, that means यो रगतको कुरा हो। अनि एउटा पशुलाई मारेर त्यसको रगत छेपेर उनीहरू घरभित्रै बसिरहँदाखेरि चाहिँ उनीहरू चाहिँ बाँच्थ्यो। त्यो घरको ढोकाको माथिल्लो भागमा दुवैवटा भागमा छेपेर चाहिँ भित्र बाहिर चाहिँ गरिरहनु हुँदैन थियो। एउटा व्यक्ति चाहिँ इजरायलीहरू चाहिँ त्यो ढोकाभित्रै घरभित्रै बसिरहनु पर्ने हुन्थ्यो। अनि यसो गरेको भने उनीहरू मर्थ्यो कि ए हामीलाई त रगत छेप्नु लगाएको छ, आज एउटा घटना घट्नेवाला छ भनी बस्नु पर्थेन, उनीहरू भित्रै बसिरहनु पर्ने हुन्थ्यो। जसै मृत्युको दूत आयो अनि मृत्युको दूत आउँदै गर्दाखेरि चाहिँ त्यो जुन जुन घरमा रगत थियो अनि त्यो घरका मान्छेहरू चाहिँ बाँच्यो। हेर्नुहोस् है, त्यो घरको मान्छेहरू चाहिँ बाँच्यो अनि त्यो घरको मान्छेहरू चाहिँ मरेन। अब यहाँबाट हामीले के बुझ्छौँ भन्दै गर्दाखेरि नि, यो पशुको रगत चाहिँ वास्तवमा चाहिँ ख्रीष्ट येशूको रगतलाई दर्शाउँछ। आज अहिले पनि तपाईँ र म चाहिँ एउटा विश्वासी चाहिँ यीशुको रगतलाई ग्रहण गरेर त्यो रगतको सुरक्षाको घेरोमा बसिरह्यौँ भने चाहिँ हामी अहिले पनि सेफ हुन्छौँ। त्यो बेला त्यो पशुको रगतको महत्त्व, घरमा छेपेको पशुको रगतको महत्त्व चाहिँ त्यहाँको मिश्रको मान्छेले कसैले पनि बुझेन। अहिले पनि संसारको मानिसहरूले चाहिँ यीशुको रगतको विषयमा चाहिँ अन्यल छ, बुझेको छैन त्यसरी नै। तर तपाईँ र म चाहिँ यीशुको रगतलाई ग्रहण गरेको कारणले गर्दा यो भेट हुने पालमा चाहिँ पहिलो ठाउँमा नै बलि गर्थ्यो, त्यसरी नै ख्रीष्ट यीशु पनि हाम्रो लागि बलि हुनुभयो र हामी पनि उहाँको रगतको घेरोमा बस्यौँ भने हामी चाहिँ सेफ छौँ, खासमा हामी चाहिँ सुरक्षित छौँ। एक दिन यहोशूलाई परमेश्वरले यरीहोको सहर जिम्मा दिँदै हुनुहुन्थ्यो अनि यरीहो सहर नाश गर्ने बेलामा चाहिँ के भयो भन्दै गर्दाखेरि एउटा राहाब वेश्याको घरमा चाहिँ गएर त्यो जासुस गर्ने व्यक्तिहरू चाहिँ बसेको छ। अनि जासुस गर्ने व्यक्तिहरू चाहिँ त्यो घरमा बस्दै गर्दा चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ त्यहाँका मानिसहरूले थाहा पायो यो राहाबले हाम्रो सहरको जासुस गर्ने मान्छेहरू चाहिँ राखेको छ। अनि त्यो घरमा चाहिँ जब राहाबको घरमा चाहिँ त्यहाँका सिपाहीहरू जब जान्छ अनि राहाब चाहिँ यति बाठो हुन्छ कि ऊ बेस्या मात्र होइन, मा बाठी पनि हो खासमा। अनि उसले चाहिँ त्यो मान्छेहरू आउनुभन्दा पनि अगाडि चाहिँ माथिल्लो ठाउँमा लगेर छतमा लुकाइराखेको हुन्छ। अनि जब आएर सोध्छ तैँले चाहिँ हाम्रो सहरको भेद लिने मान्छेहरू चाहिँ यो जासुस गर्ने मान्छेहरू चाहिँ तैँले राखिस् भनेको कहाँ बाठी मात्र रहेछ र मा हौडी पनि रहेछ। उसले झुक्काइदिएको छ, ए आउनु चाहिँ भएको थियो तर गयो, अहिले गयो भने भेट्छौ खेद्दै गयो भनेपछि ऊ त मा हौडी पनि हो नि त, झोट पनि बोलेर पठाइदियो। अनि जस्तो गयो सहरको ढोका बन्द भयो। अनि त्यो स्त्री चाहिँ माथितिर गएर भन्छ र हामीले अर्थात् मैले तपाईँलाई बचाएको छु तपाईँहरूलाई, र मेरो घरानालाई पनि बचाउनुपर्छ, मेरो आमा बाउलाई बचाउनुपर्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई अनुरोध गर्दैछु। हेर्नुहोस् है, त्यति बेला त्यो दुईजना व्यक्तिले यहोशूको मान्छेहरूले यसो भने तिमीले हामीलाई बचायौ, हामीलाई बचायौ, धेरै धन्यवाद, तर यो ठाउँबाट हामी जुन झ्यालबाट तिमीले हामीलाई भगाउँदैछौ एउटा रातो रिबन दिएर एउटा डोरी दिएर चाहिँ के भनिराख्यो भन्दै गर्दा हामीलाई तिमीले जुन झ्यालबाट ओह्रालेको छौ त्यो झ्यालमा चाहिँ यो रातो डोरी बान्नु ल भनेर दिइराख्यो, रातो रिबन बान्नु दिनु है, रातो रिबन बान्नु है भनेर दिइराख्यो। तर त्यहाँ पनि यसो भनेको छ तिमीहरू कोही पनि घरबाट बाहिर चाहिँ ननिस्किनु। हेर्नुहोस् है, घरबाट बाहिर ननिस्किनु, रातो रिबन बाँधेर चाहिँ घरभित्रै बसिरहनु भने चाहिँ के भनेको भन्दै गर्दाखेरि चाहिँ नि त्यो रातो रिबन भनेको चाहिँ यीशुको रगत हो। वास्तवमा चाहिँ भोलिको दिनमा साँच्ची नै यहोशूको मान्छेले आएर त्यो सहरलाई नाश गर्दै गर्दा त्यो घर चाहिँ केही पनि भएन, सबै सहरको पर्खालै गर्लामै ढल्यो, तर त्यो घर चाहिँ केही पनि भएन, त्यो भित्र भएको राहाब वेश्याको परिवारको मान्छे चाहिँ बाँच्यो। भन्नु खोजेको चाहिँ एउटा डोरीको सिम्बलिक कुरा चाहिँ डोरी, रातो डोरी भनेपछि यीशुको रगत थियो त्यति बेला, यीशुको रगतलाई दर्शाउँथ्यो। भनेपछि एउटा डोरीमा त त्यस्तो शक्ति थियो भने यीशुको रगतमा कति धेरै शक्ति होला हाम्रो लागि, होइन? कति धेरै शक्ति छ। यस कारणले गर्दा प्रभुको वचनले भन्छ तपाईँ र म चाहिँ जुन बलिदानलाई, ख्रीष्ट येशूको बलिदानलाई हामीले ग्रहण गरेर उहाँको भेट हुने पाल हुने अवसर पायौँ, त्यो मौका पायौँ, अनि उहाँको रगतमा चाहिँ यति धेरै शक्ति छ। त्यो पशुको रगतमा त त्यति धेरै शक्ति हुन्थ्यो भने यीशुको रगतमा चाहिँ यति धेरै शक्ति छ जो चाहिँ हाम्रो लागि औषधि भएको छ र शैतान र परिस्थितिको लागि चाहिँ बिख भएको छ, पोइजन भएको छ। र अब हामी हरेक व्यक्तिहरू चाहिँ यीशुको रगतलाई जब हामीले बुझ्छौँ, हाम्रो पापमै हामी जिरहन सक्दैनौँ, हाम्रो अधर्ममा नै हामी जिरहन सक्दैनौँ, तर हाम्रो जिन्दगी चाहिँ अब यो चोकमै रहिरहँदैन, हामी पापै मात्रै गरिरहँदैनौँ, तर हाम्रो जिन्दगी चाहिँ परिवर्तन हुन्छ भनेको खासमा चाहिँ हैन। अनि अलिक मुनतिर गएर प्रभुको वचन के भन्छ भन्दै गर्दा त्यो सिंहको कुरा मैले तपाईँलाई व्यवस्था 33 अध्यायको 17 पद लेखिराख्नु होला। सिंहको विषयमा व्यवस्था 33 को 17 पद अलिकति कोरिराखौँ ल। व्यवस्था 33 को 17 पदलाई तपाईँले लेखिराख्नु होला। अलिक परतिर गएर त्यो बलिदान गर्ने ठाउँमा दोस्रो कुरा चाहिँ के हुन्थ्यो भन्दै गर्दा चाहिँ एउटा ताप्के, एउटा भाँडा हुन्थ्यो जसै खरानी उगाउनु पर्ने हुन्थ्यो। हेर्नुहोस् है, त्यो जुन बलिदान भइराखेको ठाउँ, रगत बगिराखेको ठाउँ, जहाँनिर चाहिँ पशुलाई मारेर चाहिँ जलाउँथ्यो, अनि त्यो ठाउँमा चाहिँ खरानी हुन्थ्यो। अनि त्यो पशुको खरानी चाहिँ जलेर खरानी मात्र भएको हुन्थ्यो। अनि त्यो खरानीलाई चाहिँ एउटा चोखो ठाउँमा लगेर यो एउटा ताप्के जस्तो चिजले, एउटा भाँडा जस्तो एउटा उगाउने चिजले चाहिँ लगेर चोखो ठाउँमा लगेर चाहिँ त्यो खरानीलाई चाहिँ गाड्थ्यो। हेर्नुहोस् है, मैले अघि तपाईँलाई भने ख्रीष्ट येशू चाहिँ हाम्रो लागि बलिको थुमा हुनुभयो, बलिको पाठो हुनुभयो, अनि उहाँ मर्नुभयो हाम्रो लागि। यीशु ख्रीष्ट पनि उहाँको न्यायको आगुरीमा उहाँ जल्नुभयो। वास्तवमा चाहिँ जसरी उहाँ चाहिँ त्यो खरानी भए जस्तै उहाँ खरानी हुनुभयो, अर्थात् उहाँ मर्नुभयो। र त्यो पुरानो समयमा चाहिँ एउटा ताप्केले चाहिँ उगाएर त्यो खरानीलाई चाहिँ चोखो ठाउँमा लगेर गाड्थ्यो। त्यसरी नै ख्रीष्ट येशूलाई पनि उहाँ मरेर, उहाँ जलेर चाहिँ उहाँलाई चाहिँ क्रुसमै राखिरहेन। अरिमथियाको युसुफले चाहिँ अनि अर्को एउटा व्यक्ति निकोदेमसले चाहिँ लगेर चाहिँ के गर्यो भन्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई पनि एउटा कसैले कहिले पनि नराखेको चिहानमा, एउटा पवित्र चिहानमा चाहिँ लगेर राखिदियो। जसरी एउटा खरानी चाहिँ त्यो ठाउँबाट ताप्केले उघाएर लगेर चाहिँ चोखो ठाउँमा गाड्थ्यो, त्यसरी नै ख्रीष्ट येशूलाई पनि मानिसहरूले अर्थात् मार्यो र अरिमथीको युसुफ र निकोदेमस भएर चाहिँ यीशुलाई चाहिँ के गर्यो भन्दै गर्दाखेरि चाहिँ पर लगेर दफनाइदियो चिहानमा। अब त्यति मात्र होइन, अलिक मुनतिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यो पुजारीहरूले चाहिँ त्यो खरानीलाई लगेर गाड्थ्यो मात्र होइन, अनि जब यिनीहरू चाहिँ यो सेवकाईलाई, बलिको सेवकाईलाई गर्थ्यो, अनि उनीहरूले चाहिँ आफ्नो वस्त्र चाहिँ खोलेर चाहिँ त्यहीँ राख्नुपर्ने हुन्थ्यो बलि गरेर, अनि अर्को लुगा लगाएर चाहिँ निस्कन पर्ने हुन्थ्यो। ख्रीष्ट येशूलाई पनि मानिसहरूले चिहानमा राखे, अनि चिहानमा चाहिँ बाइबलले यसो भन्छ, अनि झिसमिसे उज्यालोमा नै मरियम मग्दलिनी र अरू मरियमहरू चाहिँ येशूलाई हेर्न जाँदै गर्दा चाहिँ त्यहाँ चाहिँ कपडा मात्रै थियो भन्छ, होइन, उहाँलाई बेरेको वस्त्र मात्रै थियो, सबै कुरा चाहिँ उहाँले छोडिराख्नुभयो। अनि उहाँ चाहिँ महिमित रूप धारण गरेर चाहिँ उहाँ चाहिँ स्वर्गीय स्थानमा जानुभयो। अनि त्यो बलिको ठाउँमा चाहिँ मसिनो मसिनो चिम्टाहरू हुन्थ्यो, मसिनो मसिनो चिम्टाहरू हुन्थ्यो। अनि त्यो चाहिँ के गर्न राखिन्थ्यो भन्दै गर्दाखेरि चाहिँ कुनै भाग जलेन कि भनेर मजाले पल्टाएर जलाउनको लागि चाहिँ मसिनो मसिनो चिम्टाहरू पनि त्यो ठाउँमा चाहिँ राखिएको हुन्थ्यो। कुनै पनि कुरा जलेन कि भनेर चाहिँ त्यो बलि गर्ने ठाउँमा अझै मजाले पल्टाएर जलाउनको लागि चाहिँ मसिनो मसिनो चिम्टाहरू प्रयोग गर्थ्यो। भनेपछि ख्रीष्ट येशूमा हाम्रो जिन्दगी पनि चेक गर्नुपर्ने हुन्छ। हाम्रो सानो सानो भागहरू हुन्छ, जुन भागहरू चाहिँ नि हामीले येशूसँगै क्रुसमा टँगाउन सकिराखेका हुँदैनौँ, बलि गर्न सकिराखेका हुँदैनौँ, होइन? हाम्रो त्यो भागहरू छ, हाम्रो त्यो अवस्थाहरू छ, हाम्रो त्यो स्थितिहरू छन्। अनि त्यसलाई चाहिँ पवित्र आत्मा परमेश्वरसँग मिलेर, पवित्र आत्मा परमेश्वरसँग भएर हरेक कुरालाई जलाएको परमेश्वर चाहनुहुन्छ। अनि ख्रीष्ट येशूलाई चाहिँ जसरी मानिसहरू चाहिँ छाउनीदेखि बाहिर लगेर, हामी यो कुराले देख्छौँ, येशू ख्रीष्टलाई चाहिँ छाउनीदेखि बाहिर लगेर मानिसहरूले चाहिँ क्रुसमा झुन्ड्याएर मारे। अनि यो समयमा पनि त्यो बलि गर्नको लागि, अनि बलि भइसकेर हामीले हेऱ्यौँ भनेदेखिलाई ख्रीष्ट येशूलाई पनि मानिसहरू चाहिँ बाहिर लगेर चिहानमा राखेको चाहिँ, अनि हाम्रो जीवनमा पनि भएको हरेक अईश्वरीय तत्त्वहरूलाई ख्रीष्ट येशूको नजिकमा राखेर, संसारदेखि बाहिर राखेर हामीले जब बलि गर्छौँ, पवित्र आत्मा परमेश्वरले हाम्रो बिचमा अद्भुत कुराहरूलाई चाहिँ गर्नुहुनेछ। र यहाँनिर प्रभुको वचनले के भन्छ भन्दै गर्दा थुप्रै छ चिजबिजहरू, एक एकवटा कुराको चाहिँ म नगरौँ, तर म तपाईँलाई यहाँनिर लगेर केही क्षण अडाउन लागिराखेको छु। धेरैचोटि परमेश्वरलाई ग्रहण गरिसकेपछि हामी उहाँको मन्दिर भयौँ, उहाँको हामी भेट हुने पाल त भयौँ, अनि हाम्रो जिन्दगीको यो लेनदेन चाहिँ भयो, यो बिचको लेनदेन चाहिँ हामीले गरिराखेका चाहिँ छौँ। तर पनि कोही कोही बेला हामी यही भित्र भत्किन्छौँ, तोडिन्छौँ, थुप्रैचोटि के के हुन्छौँ। अनि प्रार्थना गर्नुभन्दा अगाडि अलिकति अगाडि म केही कुराहरू राख्न मलाई मन पऱ्यो, अनि म तपाईँको बिचमा त्यो कुरालाई राख्न चाहिराखेको छु। हामी भत्किन्छौँ। मैले एक दिन यसो भनेर बोलेको छु, हाम्रो परमेश्वर चाहिँ निर्माण गर्ने र पुनर्निर्माण गर्ने परमेश्वर हो, होइन? हो, हामीले उहाँलाई ग्रहण गरेपछि, हामी बलि भइसकेपछि, उहाँको बलिदानलाई ग्रहण गरिसकेपछि, हाम्रो जिन्दगीको सानो सानो कुरा पनि प्रभुमा राखिसकेपछि अनि हामी उहाँको मन्दिर चाहिँ भयौँ, हामी उहाँको मन्दिर चाहिँ भयौँ। तर यो मन्दिर कोही कोही बेला भत्किन्छ। अनि त्यति बेला चाहिँ मलाई प्रभुले एउटा वचन दिनुभएको थियो, हाम्रो परमेश्वर चाहिँ निर्माण गर्ने र पुनर्निर्माण गर्ने हुनुहुन्छ। प्रेरित 20 अध्याय अलिकति म तपाईँसँग बातचित गर्न चाहन्छु ल। प्रेरित 20 अध्यायबाट अलिकति हामी हेरौँ के कुरा। एउटा व्यक्तिको कुरा म तपाईँको बिचमा राख्नु मन पर्यो। प्रेरित 20 अध्यायको 7 पदलाई, प्रेरित 20 को 7 पद अलिकति हामी हेरौँ, अनि प्रभुले कसरी हामीलाई रिबिल्ड गर्नुहुन्छ फेरि पनि भन्ने कुरा। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेको हुनाले तिनीसँग मध्यरातसम्म बातचित गरिरहे। मैले 20 को 7 पददेखि पढ्दैछु। हामी भेला भएको माथिल्लो तालाको कोठामा धेरै बत्तीहरू थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको वंश परी त्यो तेस्रो तालाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अँगालो हाले र भने, नघबराऊ, किनभने यो जीवितै छ। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेल धेरै बेर बातचित गरी बसे। त्यसपछि बिदा भए। अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामा नै लगे र धेरैले सान्त्वना पाए। यो चाहिँ एउटा क्रिस्चियन जीवनको चित्र हो भन्नु मलाई मनपर्छ। हेर्नुहोस् है, हामीले ईश्वरलाई ग्रहण पनि गरेका हुन्छौँ, हाम्रो बलिदानको हरेक अवस्थाहरूलाई पनि हामीले निर्माण गरेका हुन्छौँ, अनि हामी क्रिस्चियन जीवन जिउँदै गरेका हुन्छौँ। तर पनि कोही कोही बेला हामी उहाँको भेट हुने पाल भयौँ अरे उदाहरणको लागि, तर पनि कोही कोही बेला हामी भत्की पठाउँछौँ, कोही कोही बेला हामी टुक्री पठाउँछौँ। यहाँनिर एउटा घटना के घटेको छ भन्दै गर्दा पावललाई प्रभुले शक्तिशाली रूपमा चलाउनु भएको थियो। पावललाई प्रभुले चलाउनु भयो, प्रयोग गर्नुभयो, अनि एक ठाउँमा गएर चाहिँ पावल चाहिँ धेरै समयसम्म चाहिँ बसेको छ। त्रोआस भन्ने ठाउँमा धेरै समयसम्म रह्यो, सेवाकै गर्यो। अब भोलिको दिन जानुपर्छ, सायदै पावलको भोलिको दिन जाने दिन पनि तोकिसकेको थियो। अब भोलि जानुभन्दा अगाडि चाहिँ के भएछ भन्दै गर्दा हामी रातभरि बसौँ हौ, बरु पावलसँग सङ्गति गरौँ भन्ने भयो। पावलसँग रातभरि सङ्गति गर्दै गर्दा चाहिँ मलाई चाहिँ के मन परेको भन्दै गर्दा भोलिपल्ट जाने इच्छा गरेको हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। मध्यरात भनिदिउँ न एकचोटि, फेरि भनिदिउँ मध्यरात भनेर, मध्यरातसम्म बातचित गरिरहे। हेर्नुहोस् है, यो चोकदेखि बाहिरको अवस्था भनेको चाहिँ रातको अवस्था हो। खासमा चाहिँ चोकदेखि बाहिरको अवस्था भनेको चाहिँ मध्यरात। अहिलेको संसारलाई हेऱ्यौँ भने नि मध्यरात जस्तो छ, यो संसार अन्धकारले ढाकेको छ। अनि यो अन्धकारले ढाकेको समयमा र संसारमा चाहिँ नि प्रभुलाई चाहिँ यस्तो व्यक्ति चाहिएको हो, यस्तो मानिस चाहिएको हो जो चाहिँ चोकदेखि भित्र छिरी गएर यो मध्यरात जस्तो संसारमा पनि परमेश्वरको आराधना गर्ने, परमेश्वरसँग सङ्गति गर्ने मान्छे चाहिँ चाहिएको हो। पावलसँग चाहिँ मध्यरातमा पनि सङ्गति गर्ने विश्वासी चाहिँ कस्तो विश्वासी होला? मलाई यस्तो लाग्छ, पावलसँग मध्यरातमा सङ्गति गर्ने विश्वासीहरू चाहिँ वास्तवमा यिनीहरू चाहिँ चोकको जीवनदेखि पनि भित्र छिरिगएको जिन्दगी हो। आराधना गर्ने, परमेश्वरको सेवाका लागि भोकाउने, तिर्खाउने जीवन भएका मान्छेहरू। आज प्रभुलाई चाहिँ यो मध्यरात जस्तो संसारमा पनि पावलसँग सङ्गति गरे चाहिँ उहाँसँग सङ्गति गर्ने मान्छे चाहिएको, उहाँसँग समय बिताउने मान्छे चाहिएको, उहाँसँग आराधना गर्ने मान्छे चाहिएको। हेर्नुहोस् है, अब त्यो अवस्थामा जिउँदै गर्दा के भयो अरे भन्दै गर्दा नि तिनीहरू मध्यरातसम्म बातचित गरिरहे र हामी भेला भएको माथिल्लो तालाको कोठामा धेरै बत्तीहरू थियो। माथिल्लो ताला पनि भनिदेऊ न। पहिलो नम्बरमा त हामीले हेर्दैछौँ मध्यरात भनेर हेऱ्यौँ। यो संसार छाउनीदेखि बाहिरको जिन्दगीलाई हामीले हेऱ्यौँ भने आज मध्यरात जस्तो भएको छ, संसार अन्धकारमा छ। धेरै क्रिस्चियनहरू पनि मध्यरात जस्तो संसारमा मस्त सुतेको छ, पापमा सुतेको छ, जुत्ता खोल्न मानेको छैन, होइन? उनीहरूको टेबलहरू सजावट गरिराखेको छ। पापको टेबल छ, व्यभिचारको टेबल छ, घिनलाग्दो कुराको टेबल छ, अईश्वरीय कुराहरूको टेबल छ। यति डरलाग्दो आज व्यापारको जिन्दगी जिराखेको छ। मध्यरात जस्तो संसारमा मस्त छ मानिसहरू, संसारमा चोकदेखि बाहिरको जिन्दगीमा आज व्यस्त छ मानिसहरू।
तर परमेश्वरलाई चाहिएको चाहिँ यो मध्यरात जस्तो संसारमा पनि अलग भएर सङ्गति गर्ने मान्छे, यो मध्यरात जस्तो संसारमा पनि एक परमेश्वरसँगको सम्बन्धमा जोडिएर आराधना गर्ने मान्छे, समय बिताउने मान्छे चाहिँ परमेश्वरलाई चाहिएको। तर त्यो अवस्थामा पनि त्यसरी मध्यरात जस्तो संसारमा पनि अलग भएर भोक तिर्खा जागृत भएर परमेश्वरसँग चोकदेखि भित्रको जीवन जिउँदै गर्ने मान्छेहरूको अवस्था चाहिँ कुन लेभलमा हुँदो रहेछ भन्दै गर्दा नि उनीहरूको लेभल चाहिँ हामी भेला भएको माथिल्लो तलाको कोठामा भनेको छ। त्यो विश्वासीहरूको लेभल चाहिँ तल हुँदैन, माथि हुन्छ, वास्तवमा माथि हुन्छ। आज म यो प्रोफेसाइ गर्छु, यो अगमबानी गर्छु तपाईँको जीवनमा, तपाईँ त्यो व्यक्तिहरू हो जो व्यक्तिहरूको लेभल परमेश्वरले माथि माथि माथितिर लाँदै हुनुहुन्छ भनिकन माथिल्लो लेभलमा हेर्नुहोस् है। हामी भेला भएको त्यो समयमा मध्यरात जस्तो संसारमा मध्यरातको समयमा पनि हामी चाहिँ माथिल्लो तालामा थियौँ। आज प्रभुलाई त्यो व्यक्तिहरू चाहिएको जोहरू चाहिँ नि आज माथिल्लो तालामा, माथिल्लो लेभलमा उसले चाहिँ हरेक अवस्थाहरूलाई चाहिँ नि उसले संसारको अवस्थाहरूलाई चाहिँ तल देख्छ, परमेश्वरको कुरा चाहिँ उसले माथि देख्छ, होइन? अनि माथि एउटा इसाईको लेभल चाहिँ जहिले पनि माथि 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 हुनुपर्ने चाहिँ हो। तर धेरैचोटि आज व्यापारले, संसारको सिस्टमले, संसारको वर्ल्डली कुराहरूले माथि हुनै दिएको छैन, अन्धकारमै खिचिराखेको छ। हो, यीशुलाई ग्रहण गरे तापनि चोकको जीवनमा नै उनीहरूलाई मान्छेले एउटा व्यस्त बनाइराखेको छ। अनि मलाई के मनपर्छ भन्दै गर्दा नि सर्पको एउटा मैले विषयमा पढ्दै गर्दाखेरि नि सर्प चाहिँ हाइट जानु कहिले पनि सक्दैन अरे। एउटा माथि पनि स्नेक लेभल भन्ने हुन्छ नि, तपाईँलाई मलाई थाहा छ होइन? सर्प चाहिँ कहिले पनि माथि जान सक्दैन अरे। अनि सर्प चाहिँ एउटा चिलले आक्रमण गर्नु पर्यो भने चाहिँ माथिबाट हेरेर चाहिँ नि ए यो सर्प रहेछ, अब चाहिँ म यसलाई खान्छु भनिसकेपछि चाहिँ माथिबाट डाँय हानेपछि चाहिँ टपक्क टिपेर लगिहाल्छ अरे। छेउमा बसेर अबै कोब्रा पो रहेछ भन्दैन अरे, अनि कत्रो ठुलो टाउको भएको पाङ्ग्रे पो रहेछ भन्दैन अरे, कुनी के सर्प पो रहेछ भन्दैन अरे। उसले निर्णय गरेपछि माथिबाट हेरिसकेपछि टपक्क टिपेर लगिहाल्छ अरे। बाइबलले चाहिँ यसो भनेको छ, हामीलाई चाहिँ परमेश्वरले चाहिँ चिलसँग तुलना गर्नुभएको छ होइन? उहाँको बाटो हेर्ने चाहिँ नवीन सामर्थ्य पाउँछ, चिल जस्तो उँभो उँभो उठ्छ आइजायामा भनेको छ नि होइन? अनि वास्तवमा हामीलाई चाहिँ परमेश्वर चाहिँ त्यो लेभलमा बनाउनु भएको, माथिल्लो लेभलको लागि बनाउनु भएको। सर्पलाई पनि टपक्क टिपेपछि त्यसले जस्तो माथि लान्छ नि, जस्तो भयानक साँप पनि बेहोस हुन थाल्छ अरे, ठुङ्दैन अरे, उसले केही पनि गर्नु पर्दैन, उसले नङ्ग्राले हिर्काउनु पनि पर्दैन अरे, जति माथि माथि लान्छ साँप आफै बेहोस बेहोस बेहोस। अझै त्यो स्नेक लेभल कटिसकेपछि त साँप ठहरै मर्छ अरे, उसको मुटै लक हुन्छ होला सायदै होइन? अनि मजाले केलाई केलाई खान्छ अरे त्यो माथि लगेपछि चाहिँ नि साँपलाई केही पनि गर्नु पर्दैन, आफै त मर्छ अरे। तर आज के भयो भन्दै गर्दाखेरि चाहिँ धेरै क्रिस्चियनहरूको लेभल चाहिँ माथि जानै दिएन। भुइँ नछोडेपछि सर्प जस्तो भएन एउटा क्रिस्चियन, यता पनि डस्यो उता पनि डस्यो, सबले हेऱ्यो, थर्कामान बनायो। यो खालको भुइँ क्रिस्चियन हुन्छ नि धेरै, यो चोकको क्रिस्चियनहरू खासमा चाहिँ होइन। यता बोल्यो भने त्यहाँ पनि, यता बोल्यो भने त्यहाँ पनि ठहरै बनाउँछ। अब मुखैभरि पोइजन बोकेर हिँड्दै गर्दा उसलाई बढ्नुसँग केही मतलब छैन। माथि गयो भने त अझै परमेश्वरको इच्छा चाहिँ तँ जब माथिल्लो लेभलमा आउँछस् तेरो विष पनि मर्छ, तेरो बानी बेहोरा पनि मर्छ, सबै कुरो मर्छ भन्नु चाहिँ खोजेको, तर भुइँ छोड्नु माने पो होइन। यहाँ चाहिँ के हुँदैछ भन्दै गर्दा नि त्यो दिन हामी भेला भएको बेला सबैभन्दा हामी माथिल्लो लेभलमा थियौँ भन्छ। आजको दिन म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी भेट हुने पालमा पसिगएका व्यक्तिहरूको लेभल परमेश्वरले त्यो माथि माथि माथि, अनि के भन्छ, अनि धेरै बत्तीहरू पनि थियो अरे त। फेरि तेस्रो कुरा चाहिँ जब हामी माथिल्लो लेभलमा बढ्न सुरु गर्छौँ नि, बत्ती भनेको चाहिँ प्रकाश हो, रेभलेसन हो। त्यो क्रिस्चियनहरूसँग परमेश्वरले हामीलाई यो चोकको जिन्दगीबाट भित्र छिरी गइसकेपछि प्रभुले हामीलाई यत्तिकै राख्नुहुन्न, हामीलाई परमेश्वरको आयाममा प्रभुले हामीलाई उठाउनु त हुन्छै हुन्छ, तर हामीलाई परमेश्वरले चाहिँ त्यो प्रकाश भर्नुहुन्छ। प्रकाश भनेको चाहिँ नि परमेश्वरको घरमा भएको हरेक फैसला हो। परमेश्वरको घरमा भएको हरेक फैसला चाहिँ नि तपाईँ र मलाई परमेश्वरले बताउनु हुनेछ। उहाँको मनको कुरा उहाँले बताउनु हुनेछ, उहाँको हृदयको कुरा हामीलाई खोल्न सुरु गर्नुहुनेछ। अबको दिनहरू चाहिँ हरेक विश्वासीहरू चाहिँ त्यो प्रकाशमा जिउनु पर्यो होइन। जब ऊ त्यो प्रकाशमा जिउन सुरु गर्छ नि, उसको जिन्दगीको हरेक कुरा, संसारको कुरा चाहिँ उसले देख्न सुरु गर्छ। त्यो घृणित कुराहरूलाई, अईश्वरीय कुराहरूलाई उसले देख्छ, छर्लङ्गै जब देख्छ नि अनि उसलाई घिन लाग्छ संसारको कुराहरू।
अनि त्यो प्रकाशमा ऊ जिउन सुरु गर्छ। हामी बलि भएको ख्रीष्ट येशूसँग रगतमा जोडेसँग, हाम्रो सिङ, धार्मिकताको सिङ, हाम्रो उद्धारको सिङसँग जोडेर मात्र होइन छ प्रिय, तर हाम्रो जिन्दगी चाहिँ यो मध्यरात जस्तो संसारमै अल्झिरहने होइन छ। तर जब हामी उहाँसँगको सम्बन्धमा जोडिन सुरु गर्छौँ अनि हाम्रो लेभल बढ्छ, हाम्रो आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, भौतिक क्षेत्रमा, हाम्रो हरेक व्यवसायको क्षेत्रमा, सेवकाईको क्षेत्रमा हाम्रो लेभलहरू बढ्न सुरु गर्छ। मैले हिजो अस्ति एक ठाउँ यसो भन्दै थिएँ, we are going generation, people who will go they will grow. हामीलाई चाहिँ परमेश्वरले बढ्नको लागि, अझै उहाँको राज्य वृद्धि गर्नको लागि परमेश्वरले हामीलाई चाहिँ निर्माण गर्नुभएको, बनाउनु भएको, चोकको बाहिरै बस्नको लागि चाहिँ होइन। तर जब हामी बढ्न सुरु गर्छौँ त्यति बेला हाम्रो लेभल बढ्दै गरेको हुन्छ, हाम्रो आयाम बढ्दै गरेको हुन्छ, अनि हामीसँग चाहिँ प्रभुले प्रकाशहरू दिन सुरु गर्नुहुन्छ। त्यो प्रकाशमा जब हामी जिउन सुरु गर्छौँ हाम्रो इन्द्रियहरू खोलिन सुरु गर्छ, हाम्रो आत्मिक कान खोलिन्छ, हाम्रो आत्मिक आँखा, हामी चाहिँ आत्मिक संवेदनशील हुन्छौँ, हामी आत्मामा परिपक्व हुँदै जान सुरु गर्छौँ। तर धेरैचोटि चाहिँ हाम्रो प्रकाश नभएको कारणले गर्दा हाम्रो आत्मिक संवेदनशील, परमेश्वरको आवाजलाई चिन्न ठिम्याउन सक्ने क्षमता नभएको कारणले गर्दा चाहिँ के भयो भन्दै गर्दा चाहिँ हामीलाई चाहिँ संसारले लडायो होइन, हामीसँग प्रकाश नभएको कारणले गर्दा। तर जब हामी आत्माको लेभलमा बढ्न सुरु गर्छौँ हामीसँग प्रकाश हुन्छ, हामीसँग रेभलेसन आउन सुरु गर्छ। अनि अलिक मुनितिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो अनि पावलले धेरै बेरसम्म बात गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको वंशमा परी त्यो तेस्रो तालाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। हेर्नुहोस् है, यहाँनिर एउटा घटना छ। फेरि त्यो बिचको भागमा गएर येशूसँग बातचित गर्दा गर्दै गाग्रो राखेर भन्छ, अनि सायद यो स्त्रीले त्यही भन्दै थियो, यो गाग्रोमा आज तपाईँको अगाडि पाउमा राख्दै गर्दाखेरि जसरी यो गाग्रो रित्तो हुन्छ त्यसरी नै मेरो जिन्दगी घरिघरि रित्तो हुन्छ। जसरी म भरेर लाँदै गर्दा भर्ती गाग्रो लाँदा म खुसी हुन्छु, फेरि पनि रित्तो हुन्छ, म दुखी हुन्छु। धेरैचोटि हाम्रो जिन्दगी त्यस्तो हुन्छ प्रिय। हामी यीशुको भेट हुने पालभित्र हामी जिउँदै गर्दाखेरि नि कोही कोही बेला हामी रमाउँछौँ, आशिष हुन्छ, कोही कोही बेला हामीलाई मान्छेले उत्साह दिन्छ, खुसी हुन्छौँ, तर कोही कोही बेला यस्तो पल हुन्छ फेरि पनि रित्तिन्छौँ, रित्तो हुन्छ। घरबाट उत्साह पाउँदैन, मानिसबाट उत्साह पाउँदैन, अरू मण्डलीहरूबाट उत्साह पाउँदैन, व्यक्तिहरूबाट उत्साह नपाउँदै गर्दा फेरि पनि रित्तो भएको महसुस लाग्छ। तर प्रभुले भन्छ, मेरो पाउमा राखिदेऊ, मेरो पाउमा राखिदेऊ, म तिम्रो जिन्दगीलाई भर्न चाहन्छु, सेवाकाईलाई भर्न चाहन्छु, मिनिस्ट्रीलाई भर्न चाहन्छु। त्यो स्त्री नि यीशुसँग त्यो बसाइपछि ट्रान्सफर्मेसन आयो। अनि स्त्रीले भन्छ, म फेरि पनि जान चाहन्छु, मानिस कहाँ जो व्यक्तिहरूदेखि लुक्दै थिएँ म त्यहाँ जान चाहन्छु। उसलाई बुझ्यो, म त चोकको जिन्दगीमा थिएछु, तर मैले चाहिँ मेरो आँखा खोलिँदैछ, अब म भित्र पस्नुपर्छ। मेरो एउटा पर्दा चाहिँ के भन्छ, पर्दा चाहिँ अब के हुँदैछ, खोलिँदैछ। हेर्नुहोस् है, यो चोकको छेउमा चाहिँ एउटा पर्दा हुन्थ्यो, अनि यो भित्र पसिजानको लागि चाहिँ पर्दादेखि भित्र छिरेर जानुपर्ने हुन्थ्यो। तर यो स्त्रीको जिन्दगीमा एउटा पर्दा खोलिएको म महसुस गर्छु। अनि यो स्त्रीले भन्छ, म अब त्यो व्यक्तिहरू भएकोमा जान्छु, म जे छु, म जस्तो छु, मान्छेले जे सोच्दैछ अब म गएर बताउँछु। हेर्नुहोस् त, ट्रान्सफर्मेसन। भेट हुने पालभित्र जब यीशुसँग रियल जम्का भेटमा हामी जिउन सुरु गर्छौँ, ट्रान्सफर्मेसन हुन्छ हाम्रो। म चाहिँ यो कल्पना गर्छु, यो स्त्री रुँदै दौडी, रुँदै दौडी, सायदै यो स्त्रीले रुँदै दौडिँदै भन्यो होला, कतिचोटि लड्यो, कतिचोटि धरफर्यो। म चाहिँ पिक्चराइज गर्छु। त्यो कुरा गर्दै गर्दा म एक दिन साह्रो रुएछु। यो पद पढ्दै गर्दा बाइबलहरू भिजिराखेको थिएँ आँसुले। मैले भने, प्रभु त्यो स्त्री रुयो, फेरि पनि त्यहाँ, फेरि पनि रुयो। त्यो स्त्रीले भन्यो होला, आओ, फेरि पनि त्यो मानिसहरूलाई गएर सधैँ झै भन्यो, आऊ न, हेर न, सुन न, भेट न। किनभने यो स्त्रीले पहिला पनि त्यसो त भन्थ्यो, किनभने मैले एउटा पुरुष भेटेको छु, आऊ अब त पहिलाको जस्तो पुरुष छैन, मैले एउटा असल पुरुष भेटाएको छु जसले चाहिँ मेरो जिन्दगीलाई उज्यालो बनाइदिन्छ, आऊ भन्थ्यो होला। फेरि पनि त्यो भिडले देखेको थियो, त्यो पुरुषले पनि उसको जिन्दगीलाई बदनामीमा, रित्तोमा, उसलाई त्यतिकै लडाएर बदनामी अवस्थामा फ्याँकिदिएको देखेको थियो। सायदै भिडले त्यही सोच्दै थियो होला, फेरि पनि यसले कसै पुरुष भेट्यो होला। तर यो स्त्री दौडिँदै गर्छ, दौडिँदै गएर भन्छ, आऊ मैले भेटेको छु, अगमवक्ता भेटेको छु, कसै एउटा ईश्वरको पुत्रलाई मैले भेटाएको छु। हेर्नुहोस् न प्रिय, कति ठुलो ट्रान्सफर्मेसन। सायद त्यो दिन पनि यो स्त्री रुयो, टुट्यो, भकान्यो। मलाई त्यो दिनहरू याद आउँछ जब ईश्वरलाई मैले ग्रहण गरेँ। दुःख थियो, अवस्थाहरू नाजुक थियो। मैले यस्तो ठाउँमा सेवाकाई गर्छु, अहिले पनि 23 वर्ष भएछ त्यो ठाउँमा सेवाकाई गरेको। हिजो अस्ति मलाई चर्चले म र मेरो परिवारलाई सम्वर्धना दियो, अनि मलाई दुई शब्द भन्न लगायो। अनि मैले दुई शब्दमा यति मात्रै भने, थुप्रै सम्वर्धनाहरू छ मेरो घरमा, धेरै छ, नआँटेर छोरीले लुकाइदिएको छ। तर मैले यसो भने, थुप्रै घरमा सम्वर्धनाहरू छ, म 2 दिन उफ्रेर लिएको छु।
5 दिन उफ्रेर लिएको छु, एउटा कन्फरेन्समा बोलेर लिएँ। तर यो चाहिँ मलाई 23 वर्षमा मण्डलीले दिँदैछ। अनि म धेरै त्यति बेला भक्कानी पनि, हामी परिवार भक्कानी हौँ, तर त्यति बेला परमेश्वर मसँग थुप्रै प्रकारले बोल्नुभयो। अनि जुन ठाउँमा म सेवकाई गरेको छु, गाह्रो छ त्यो ठाउँमा, यति गाह्रो, भौगोलिक स्थिति पनि गाह्रो, यद्यपि दार्जिलिङ हो तर पनि धेरै गाह्रो छ। अनि त्यहाँनिर मैले चाहिँ त्यसो भन्दै त्यो दिनहरूलाई मैले पिक्चराइज गर्न सुरु गरेँ, जुन दिनहरूमा हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, यति धेरै परमेश्वरसँगको जम्का भेट हुन्थ्यो, यति धेरै परमेश्वरको एन्काउन्टर हुन्थ्यो। त्यो नानीहरू जो जो पवित्र आत्माले भरे नि अहिले सेवाकाई गर्दैछ, अहिले मिनिस्ट्रीमा छ। अनि त्यो भाइहरू एउटा त मैले चर्चको एसिस्टेन्ट पास्टर बनाएको छु, हेर्नुहोस् है। अनि मैले चाहिँ त्यो दिन चाहिँ त्यो कुराहरू गर्दा थिएँ, मलाई याद आयो त्यो दिनहरू नि, जब यीशुसँग भेटघाट भयो, दुःखले हामीलाई फुटाएको थियो, परिस्थितिले टुक्राएको थियो, समस्याले गाह्रो बनाएको थियो, तर पनि जब यीशुसँग भेट हुन्थ्यो नि, त्यो स्त्री जस्तो घन्टौँ घन्टौँ प्रभुको उपस्थितिमा रहन्थ्यो। एउटा जस्ताले बारेको एउटा सानो घर थियो, हामीले चर्च बनाएको थियौँ, हामीले त्यो पनि दुःख गरेर बनाएको थियौँ, 12 बाई 18 को थियो, सानो थियो। यति धेरै पवित्र आत्माले भरिन्थ्यौँ, उठ्नै मन लाग्थेन, समय बितेको थाहा हुन्थेन, घन्टौँ बित्थ्यौँ। मण्डलीहरू घर फर्किँदा रुँदै रुँदै जान्थ्यो। किडनी फेल भएको मान्छेहरू त्यहाँ हिल भयो, होइन, मरेको मान्छेहरू जिउँदो भयो, अहिले पनि छ। मण्डली स्थापित भयो त्यो ठाउँमा, जहाँनिर चाहिँ मैले सेवाकाई गरेर राखेको छु। एउटा भाइ जसको नाम चाहिँ इन्डियामै बसे पनि नाम चाहिँ नेपाल हो, नेपाल भन्ने भाइ चाहिँ मरेको मान्छे, डेड बडी फ्याँकिदिएको मान्छे प्रभुले हिल गर्नुभयो। 24 घन्टा जस्तो मरेको मान्छे जीवन पायो उसले, होइन। यति धेरै म चाहिँ कल्पना गर्छु यो स्त्रीको विषयमा पढ्दै गर्दा नि सायद यीशुको उपस्थितिमा त्यो हुन्थ्यो, घन्टौँ घन्टौँ हामी रुन्थ्यौँ प्रभुको उपस्थितिमा बसेर नि। सायद यो स्त्री कति धेरै रुयो होला, समय बितेको थाहा भएन, उसको दुःख भोलि पठायो, उसको कष्ट बिर्सी पठायो। जब हामी प्रभुको उपस्थितिभित्र नि भेट हुने पालमा समय बिताउन सुरु गर्छौँ नि, हामीलाई घन्टौँ बितेको थाहा हुँदैन, समय बितेको थाहा हुँदैन। हाम्रो दुःखहरू चाहिँ हामीले कति बेला भोलि पठायौँ थाहा हुँदैन छ, हाम्रो हारहरू कति बेला विजयमा परिवर्तन भयो थाहा हुँदैन छ। सायद यही भेट हुने पालभित्र प्रस्थान 33 अध्यायमा भन्छ, यहोशूले सँगै बस्थ्यो अरे, मोसा चाहिँ निस्किन्थ्यो अरे, तर जवान यहोशू निस्किन मान्दैन थियो। यहोशूले भन्थ्यो, मोसा प्लिज मलाई यो भेट हुने पालबाट, परमेश्वरसँगको बातचितबाट मलाई ननिकाल, किनभने जब जब म बाहिर निस्किन्छु नि अनि त्यति बेला मलाई संसारले निराश बनाउँछ, संसारको कुराले मलाई टुक्राउँछ, मलाई संसारको कुराले हताश बनाउँछ, तर प्रभुको प्रेजेन्समा बस्दै गर्दाखेरि चाहिँ म जीवन पाउँछु, उत्साह पाउँछु। साथै यो यहोशू निस्किन मान्दैन थियो प्रभुको उपस्थितिबाट। अन्तमा एक दिन यो यहोशू चाहिँ नि डेस्टिनीमा पुग्यो, परमेश्वरले दूध र मह बग्ने ठाउँमा पुर्यायो। परमेश्वरको उपस्थिति भनेको चाहिँ त्यो हो प्रिय। अहिले हामी जुन ठाउँमा छौँ हामी त्यही ठाउँमा प्रभुले राख्नुहुन्न। अहिले हामी जुन जग्गामा जुन स्थितिमा छौँ त्यही स्थितिमा प्रभुले हामीलाई राख्नुहुन्न। परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई लक्ष्यमा पुर्याउँछ। परमेश्वरको उपस्थितिले हाम्रो आफ्नो डेस्टिनीमा पुर्याउनुहुन्छ। त्यो स्त्रीको जीवनलाई हामीले फर्केर हेर्दै गर्दा म अन्तमा यही कुरा भन्न मन पराउँछु, त्यो स्त्री नै त्यो ठाउँबाट गयो, गाग्रो छोडिराखेर दौड्यो, लड्दै पड्दै रुँदै आँसुले बेहाल भएर मानिसहरूलाई गएर भने, आऊ मैले भेटाएको छु, आऊ। सबै मानिसहरूले त्यो स्त्रीको कुरालाई विश्वास गरे, आउँछ हेर्नको लागि, दौडिन्छ, धेरै मान्छेले यीशुलाई ग्रहण गर्छ। आज म तपाईँलाई यसो भनौँ, तपाईँ भेटो नेपाल यीशुलाई ग्रहण गरेको दिनदेखि तपाईँ यहाँसम्म आइपुग्दै गर्दा धेरैचोटि भाँचिनु भयो होला, भत्किनु भयो होला, टुक्रिनु भयो होला, तपाईँ फुट्नु भयो होला, तर त्यही चाहिँ तपाईँले धेरै मानिसहरूलाई ख्रीष्ट येशू कहाँ ल्याउनको लागि एउटा आशिषको खुड्किलो बनेको होस्, खुड्किलो बन्नेछ। अहिले पनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आँखालाई बन्द गरौँ केही समयको लागि।